यति झम्टे, यति रोएँ, अब त्यो कुरै छोडौँ कि होस हवासै थिएन कि। संसारको सबैभन्दा प्रिय मान्छे गुमाउनु पर्दाखेरिको पीडा चाहिँ के हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ भोग्नेलाई मात्र थाहा हुन्छ।
पीडा
हुन त अब कस्ता कस्ता आफ्ना मुटुका टुक्रा होइन, सानै उमेरमा आफ्नो छोराछोरीहरू गुमाएर पनि आमाहरू बाँचिरहनु भएको छ। जीवनको अन्तिम कालखण्डमा चाहिँ आफ्नो परिवारबाट साथ सहयोग सेवा पाउनु पनि ठुलो हुन्छ कि भन्छु कि म चाहिँ। अहिले मान्छे ट्रस्ट गर्ने खालकै हुँदैनन्, चाहे त्यो अफेयरकै कुरामा मात्र होइन कि अरू व्यवहारिक पक्षमा पनि स्वार्थ हेर्छ कि मान्छे, यति सेल्फिस भइसक्यो मान्छे।
हरेक कुरामा आफ्नो स्वार्थ हेर्छ मान्छे है।
हेर्नुहोस्, अरूको लागि थोरै सोचिदिने बिचरा भन्ने त्यो टाइमै छैन मान्छेलाई, फुर्सदै छैन, यति सेल्फिस भइसक्यो कि। मेरो भाइले चाहिँ परानी गएको छ त भन्न, अब झन् घिटी घिटी चाहिँ टाइपको भइरहेछ भन्यो कि। अनि त्यसपछि त्यतिन्जेलसम्म त म पुगिहाल्छु भन्ने टाइपको, कसरी पुग्यो भन्ने भयो कि मलाई चाहिँ। यति पीडा हुन्छ मलाई उहाँलाई देख्दाखेरि है, उहाँलाई सम्झिँदाखेरि अहिले पनि असाध्यै पीडा हुन्छ। त्यो घरमा मलाई जानु नपरे हुन्थ्यो भन्ने हुन्छ कि। मेरो हस्पिटलको बसाइ रातिको होइन, त्यस्तो हुँदाखेरि पनि केही नलाग्ने कि, यदि बाँच्नुहुन्छ भने त म मेरो मुटु झिकेर पनि दिन सक्छु भन्ने जस्तो लाग्ने कि। 12-13 दिनसम्म त खाना नखाना, न खानपिन न केही है, म त पुरै के दिमाग पनि पुरै अब ठाउँमा नै है, कहाँ हिँडेको छु के गरेको छु भन्ने केही थाहा पनि नहुने। अनि बोल्दाखेरि पनि एउटा बोल्यो भने अर्को बोल्ने, सामान एकातिर राख्यो भने अर्कोतिर खोज्ने, पटक पटक दोहोरिने के त्यहीँ। आहा शिरको फुल खस्यो झन् माया बस्यो हो, ए शिरको फुल खस्यो झन् माया बस्यो, हुन के रुन हो रिमै सुनि मायालाई। जिन्दगी भनेको सुख दुःखको सङ्गम, त्यहाँ सुख पनि भयो, दुःख पनि छ, गाह्रो पनि छ, अप्ठ्यारो पनि छ, सजिलो पनि छ, यो सबैको सम्मिश्रण एउटा सङ्गम चाहिँ जिन्दगी हो। कुनै पनि मान्छे कोही मान्छेसँग कुनै स्वार्थ लिएर गएको छ भने, सम्बन्धमा बसेको छ भने अब मेन कारण त त्यही नै भइहाल्यो होइन। अब स्वार्थ लिएर गइसकेपछि त उसले आफ्नो स्वार्थ पुरा गर्छ अनि आफ्नो बाटो लाग्छ होइन, अनि कन्ट्याक्टलेस हुन्छ। धेरै मायामा ज्यान फाल्ने मान्छेहरू पनि छन् होइन, अब हामी इन्डस्ट्रीमा पनि देखेका छौँ।
छन्, धेरै छन्।
त्यस्तो अवस्थामा एउटा राम्रो गाइड गरिदिने मान्छे भएन भने चाहिँ मान्छेले आफ्नो ज्यान लिन पनि पछि पर्दैन कि होइन। मान्छेले त्यो दिनमा एकचोटि नेगेटिभ सेन्स लिन्छ अरे कि होइन, त्यो सेन्स लिएको बेलामा आफ्नो माइन्ड ठ्याक्कै डाइभर्ट गर्न सक्यो भने सकेको सके भयो, सक्यो।
नेगेटिभ सेन्स सकिहाल्यो, नत्र भए सकियो।
आमा त्यस्तो शब्द आफैमा यति ओजिलो, यति ओजिलो कि जसलाई उठाउँदा पनि उठाउन पनि र दायाँ बायाँ हलचल गराउन पनि नसकिने टाइपको एकदम ओजिलो शब्द हो आमा चाहिँ, जस बिना जिन्दगीको कल्पना पनि गर्न सकिँदैन होइन।
आराम हुनुहुन्छ नि दिदी?
भाइ एकदम ठिक छु।
जस्तो सुनिता मी परियार, जस्तो सुरुवात चाहिँ म दिदीको नामबाटै जान्छु भन्ने सोचिरहेको थिएँ कि सुनिता अनि मी चाहिँ कसरी थपेको दिदी?
हजुर, यस्तो छ, पहिला हजुरको 67-68तिर 69 जे होस् 66देखि हजुरको 70को बिचमा चाहिँ धेरै गीतहरू गाइयो, साइड बीको के गीतहरू।
हजुर।
अनि त्यहाँ गाउँदाखेरि एकजना गण्डक क्षेत्रतिरको पनि सुनिता परियार हुनुहुँदो रहेछ। त्यति बेला चाहिँ म लिपसिङ दिन जान भ्याउँदिनँ थिएँ, अनि कन्फ्युज भयो कि, कन्फ्युज भयो, हामी दुवैजनामा कन्फ्युज भयो।
ए हजुर,
पछि त उहाँले नेपाली बर्देवा यस्तै के लेखाउनु भएछ, अनि युट्युबमा हेर्दाखेरि पनि सुनिता परियार होइन, अनि दुवै जुध्यो।
दुवैजनाको जुधे होइन?
अनि त्यो भएको भएर मेरो हजुरबुवाले चाहिँ मैले यस्तो यस्तो भयो भनेर भनेको थिएँ। मेरो हजुरबुवाले चाहिँ युनिक नाम राखिदिनु भएको। अहिले चाहिँ उहाँ हुनुहुन्न, स्वर्गीय हुनुभयो। अब यो नामको विषयलाई लिएर एकदमै साथीभाइहरूले सोद्धाखेरि चाहिँ मैले चाहिँ अब एकदम उहाँलाई एकदम विशेष तरिकाले सम्झिन्छु। हुन त नसम्झेको दिनै छैन, र पनि अब नाम आउँदा अझै विशेष।
जस हजुरबुवाले चाहिँ दिनुभएको नाम सम्झना छोडेर जानुभयो।
हजुर हजुर
जस्तो पछिल्लो समय हजुरको गीत बजारमा पनि आएको छ, कस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ दर्शक श्रोताबाट चाहिँ?
हजुर हजुर। पहिला प्रतिक्रिया त एकदम राम्रै आइरहेको छ।
आफ्नै च्यानलबाट पनि हाल्ने हुनुहुन्छ होइन?
हजुर, सुनिता मी परियार।
सुनिता मी परियार र बसन्त थापाको स्वरमा रहेको माया हिरिक्कै हजुरले त्यसमा मोडलिङ गर्नुभएको छ भने पल शाहलेसँग हजुरको केमिस्ट्री जमेको छ।
हजुर। हजुर, हजुर, जम्ने कोसिसमा छ। हाम्रो हजुरको बसन्त थापा दाई यो गीतका सङ्गीतकार पनि हुनुहुन्छ। अनि एकदमै एउटा लेभल बनाउनु भएको, एउटा क्वालिटी भएको सर्जक, सिङ्गर है, सिङ्गर। अनि अब अहिले त पछिल्लो समयमा दाई पनि आफै मोडल पनि गर्नुभएको छ। दाईप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन्छु यहाँबाट। दाइले र हामीले मिलेर काम गरेका छौँ, मैले विशेष गरी अडियोमा, भिडियोमा चाहिँ अब पलजी।
सुनौ न एकचोटि, त्यसपछि सुरुवात गरौँ।
कतै घुम्न जाम भन्थ्यौ, मिठो मिठो खाम भन्थ्यौ, कतै घुम्न जाम भन्थ्यौ, मिठो मिठो खाम भन्थ्यौ, ए खाना खाँदा सम्झिन्छु, ए बजार जाँदा सम्झिन्छु, ए धारा पानी तेरेकै, ए धारा पानी तेरेकै, तिम्रै माया हेरेकै, धारा पानी तेरेकै, तिम्रै माया हेरेकै, धारा पानी तेरेकै, तिम्रै माया हेरेकै। Thank you.
मिठो गीत छ।
हजुर, यो सदाबहार हुने खालको अलिकति थोरै धेरै अब टिपिकल शब्दहरू छ नि त, माया हिरिकै भन्ने शब्दहरू चाहिँ अब गाउँघरमा ठेटो हो नि त त्यो शब्दहरू, त्यसले गर्दा पनि अलिक फरकै, अलि युनिक भएको छ।
जस्तो धेरैले चाहिँ पछिल्लो समय पल शाहलाई रोजिरहेका हुन्छन् कि मोडलिङमा होइन, आफ्नो गीतमा खेलाउन पाइयो भने केही फाइदा हुन्छ कि भन्ने धेरैको चाहना पनि होला।
हजुर हजुर,
तपाईँले चाहिँ उहाँलाई रोज्नुको कारण चाहिँ के थियो त्यस्तो?
थोरै धेरै त्यो पनि हो होइन। फ्याक्ट भन्दाखेरि अब किन त्यत्तिकै लुकाइ छिपाइ गर्नु पऱ्यो र होइन, घुमाउ र फिराउ कुरा किन गर्नु पऱ्यो र, फ्याक्ट त्यो पनि हो। र फेरि अर्को कुरा चाहिँ हामी अलि फ्यामिलियर पनि छौँ पलजीसँग, काम गर्दाखेरि अलिक सजिलो होला भन्ने पनि भयो। अनि योभन्दा पहिला पनि म पलजीसँग काम गरिसकेको छु मेरै युट्युब च्यानलबाट। हजुरको हजुर खेम, हजुर, लाजको पर्दा भन्ने गीत हामी त्यो पनि गरिसकेका छौँ।
खेम सेन्चुरीसँगको सहकार्य छ।
काम गर्दा गर्दै अब अझै सजिलो पनि भएको थियो। त्यसले गर्दाखेरि अब चलेको आर्टिस्ट पनि सपोर्टेड पनि हुनुहुन्छ नि त, उहाँ सपोर्ट पनि गर्नुहुन्छ, सबै कुरा छ। अब एउटा गीत चल्ला भन्ने आश मात्रै नभएर अरू व्यवहारिक पक्षहरू पनि।
धेरैले चाहिँ पल शाहले अलिकति पारिश्रमिक चाहिँ महँगो लिनुहुन्छ भनेर चाहिँ अलिकति डराउनु पनि हुन्छ कि, तपाईँहरू त अब सहकार्य राम्रै गरिसक्नु भएको, त्यो बारे पनि के छ?
हजुर,
अब तपाईँले पारिश्रमिक उहाँलाई चाहे जति दिएर त अब सहकार्य भयो होला, नत्र भए त अब हुन्थेन पनि होला। उहाँको पारिश्रमिक त्यो सामान्य हामी दर्शकहरूले सोचेको जति नै छ कि के छ, कस्तो छ, अलिकति केही बताउन मिल्छ?
अब यति उति भनेर त नखोलौँ है, सबैको आफ्नो आफ्नो प्रोफेसन हुन्छ, त्यसमा पनि सबैको आफ्नो रेट हुन्छ। अब ठिकै छ, महँगो भनी पनि रहनु भएको छ, अनि गीतमा खेलाइ पनि रहनु भएको छ, महँगो भन्ने कि सस्तो भन्ने होइन, खेलाइरहनु भएको छ, खेलाइरहेछौँ हामीले भनौँ न इन्डस्ट्रीमा होइन। अनि अब एक्सपेन्सिभ भनिरहनु भएको छ। अब उहाँको त्यो एनर्जेटिक पर्फर्मेन्स होइन, सुटिङको सेटमा होइन, उहाँको नाम फेम हरेक कुराले म्याटर गर्छ नि त, त्यसले गर्दा ठिकै हो भन्छु म चाहिँ।
जस्तो अब अलिकति हामी आज हजुरको बाल्यकालदेखि यहाँसम्मको यात्रासम्मको कुरा गर्छौँ कि, अलिकति बाल्यकालतिर जाउँ न दिदीको।
हजुर
जस्तो अर्घखाँचीमा हजुरको जन्म भयो, सन्धिखर्क होइन, सन्धिखर्क नगरपालिका।
हजुर हजुर, सन्धिखर्क नगरपालिका। हजुर, नगरपालिका 2।
ठ्याक्कै कस्तो थियो दिदी बाल्यकाल चाहिँ, कतिको अब कस्तो फ्यामिलीमा जन्मिनु भयो होइन, परिवारको अवस्था कस्तो थियो, बाल्यकाल कतिका रमाइला थिए, त्यहाँबाट जाउँ न।
यस्तो पारिवारिक अब अवस्था भन्दाखेरि त अब सामान्य खालके, सामान्य बेसरी सामान्य खालके परिवारको हो म चाहिँ होइन। अनि अब सन्धिखर्क नगरपालिकाभित्र अहिले पो नगरपालिका भयो, त्यति बेला पनि सन्धिखर्क सदरमुकाम चाहिँ त्यही नै थियो कि। अनि अब बजारदेखि त्यति धेरै टाढा छैन, 2 किलोमिटर 3 किलोमिटर त हो मेन बजारदेखि कि यसो साइडतिर। अनि सामान्य नै बित्यो मेरो चाहिँ परिवारमा हजुरबुवा हजुरआमा, बुवा आमा, भाइ बहिनी सबै हुनुहुन्थ्यो, फुपूहरू। मेरो बुवा चाहिँ धेरै वर्ष विदेश इन्डियातिर, अब त्यति बेला विदेशै भनौँ न होइन, विदेश जाने चलन त थिएन, इन्डियालाई नै अब विदेश सरह लिन्थ्यो कि, धेरै नेपालीहरू इन्डिया नै जानुहुन्थ्यो। अनि अलि धेरै वर्ष बस्नुभयो उहाँ चाहिँ। अनि यता नेपालमा चाहिँ हामी हजुरबुवा हजुरआमा, मम्मी, अनि म पछि एकजना भाइ, पछि दुईजना भाइ बहिनी जन्मिएको। उनीहरू चाहिँ बुवा उतै हुँदा नै।
कतिजना परिवारमा चाहिँ?
हामी चारजना छौँ।
4 जना।
म पछि तिनजना, दुईजना भाइ एकजना बहिनी छन्।
हजुर जेठी।
हजुर, सबै ठिकै छ, राम्रै छ, चल्दैछ। र सामान्य, एकदम सामान्य परिवारमा हो हामी चाहिँ, म चाहिँ जन्मिएको र स्ट्रगल गर्दा गर्दै सबै ठिक छ, राम्रै छ अहिले चाहिँ।
हजुर जेठी छोरी जिम्मेवारी चाहिँ कतिको थियो परिवारको? किनकि हरेक जेठा छोरा अथवा छोरीलाई चाहिँ जिम्मेवारी अलिकति बढी नै हुन्छ कि।
हजुर पनि जेठो क्या हो? होइन, ए ओहो, हजुर हजुर।
होइन, म त जेठो होइन, म कान्छो नै हो। त्यही भएर धेरैको देखेको कारणले गर्दा मैले त्यो कुरा सोधिहालेँ हजुरलाई।
अब जिम्मेवारीको त कुरै नगरौँ होइन, यति धेरै कि यति धेरै कि रेस्पोन्सिबिलिटी त हो नै। तर फेरि त्यसले गर्दाखेरि एकदमै सजिलो पनि भएको छ। जस्तो सानोतिनोहरू दुःखहरू अप्स एन्ड डाउनहरू हुँदाखेरि पनि अब सामान्य लाग्छ, केही जस्तो लाग्दैन है, कहाँ हुन्छ यो, यस्ता त कति पार लगाइयो लगाइयो, अझै कति लाउनु छ, कहाँ डगमगाएर हुन्छ भन्ने जस्तो लाग्छ होइन। अनि अब एउटा लिडरसिप के फ्यामिली ह्यान्डल गर्नेदेखि लिएर आएर अब रेस्पोन्सिबिलिटीको त लिडरसिप हुन्छ नि, त्यो गर्दाखेरि त यति यति त्यो परिपक्व भइदो रहेछ। म चाहिँ हुन त म त्यो 15, 16, 17, 18 वर्षको उमेरदेखि नै उमेरमै म परिपक्व थिएँ। अहिले त झन् बेसरी खारिएर
अहिले त अब केही छुँदैन अब चाहिँ होइन?
अहिले त टु मच, टु मच खारिएँ है, केहीले छुँदैन।
परिवारमा चाहिँ त्यति बेला खाना लाउनको दुःख चाहिँ के कतिको थियो कि अब राम्रै थियो, जे होस् सजिलै पुग्थ्यो कि के थियो?
यस्तो थियो, सामान्य परिवार भनिसकेपछि गाह्रो साह्रो त थिए नै, थियो नै। अब गाह्रो साह्रो भनेर साँझ बिहान खानै नसक्ने टाइपको पनि होइन। अब आफ्नो हाम्रो आफ्नै कामहरू पनि थियो होइन, पसलहरू पनि थियो, सिलाइ पसलले गर्दाखेरि अब राम्रै हुन्थ्यो, ठिकै सामान्य नै।
बुवा चाहिँ सानोमै इन्डिया जानुभएको?
हजुर, म सानो हुँदा जानुभएको, त्यस्तै त्यस्तै कारण छ। अलि केही समयपछि फेरि फर्केर आउनुभयो, काम पनि गर्नु पऱ्यो होइन।
कति वर्ष बस्नुभयो र इन्डियामा चाहिँ?
हजुर, बस्नुभयो होला 12-14 वर्ष।
सम्पर्क चाहिँ हुन्थ्यो कि हुन्थेन त्यति बेला इन्डिया गइसकेपछि नि घरमा कहिलेकाहीँ त्यति बेला त अब चिठी थियो होला।
त्यति बेला चिठीको जमाना, अब 6 महिना 1 वर्षपछि रिप्लाई आउने, कहिले आउँदै नआउने पनि थियो पछि, पहिला पहिला, पछि चाहिँ भयो।
उहाँ चाहिँ घरमा सल्लाह गरेरै जानुभएको थियो कि उहाँ आफ्नै तरिकाले जानुभएको थियो?
होइन, अब घरको छोरा कमाउनु पर्छ भन्ने त थियो। उहाँ चाहिँ अलिकति पढे लेखेको पनि हो, 2000 कति 46 सालमा एसएलसी पास गर्नुभएको सेकेन्ड डिभिजनमा, अनि प्रशासनमा पनि काम गर्नुहुन्थ्यो। त्यस्तै त्यस्तै केही समस्या परेर जानुभएको हो, अनि पछि फेरि फर्केर आउनुभयो, सबै कुरा ठिकै भयो। अब घरको मूल मान्छे नै अलि परिवारदेखि धेरै लामो समयसम्म टाढा बस्दाखेरि अलि त अब म, मेरो मम्मी, विशेष गरी मेरो मम्मी होइन, एउटा आफ्नो जीवनसाथीसँगै नहुँदाखेरिको पीडा कस्तो हुन्छ होइन। अब भलै मन नपरे पनि अब त्यो साथीभाइको देखेर पनि फिल हुन्छ नि त अहिले। अनि अब त्यति बेला त बच्चै भइहाल्यो, गर्दाखेरि अलि गाह्रै थियो, अलि नमजा थियो घरको एकजना सदस्यहरूको सम्पर्कविहीन हुँदाखेरि। पछि चाहिँ सबै ठिक भयो, हामी पनि गइयो भेट्नलाई। अब हजुरबुवा जानुभयो, मम्मी पनि आफन्तहरू लिएर जानुभयो।
ए तपाईँहरू इन्डिया नै जानुभएको?
अनि उहाँहरू पनि के अरे उहाँ पनि उता हाम्रो हजुरबुवाहरू हुनुहुन्थ्यो कि अरू हजुरबुवाहरू, अनि उहाँहरूसँग कन्ट्याक्ट हुने अनि जाने आउने त्यस्तै भयो। पछि बिस्तारै राम्रो भयो।
पैसा पठाउनुहुन्थ्यो कि हुन्थेन कि उहाँ सम्पर्क विहीनै भएर बस्नुभएको कि परिवारलाई चाहिँ बेला बेलामा यसो आर्थिक सहयोग पनि गरिरहनुहुन्थ्यो कि?
होइन होइन होइन, हामीले सोचे जति त होइन, कहिलेकाहीँ फ्याट्टफुट्ट अब यो ठिक ठाउँमा आएको बेलामा होइन, मतलब र अलि मनमा तातो लागेको बेलामा के हुन्छ नि, ला मेरो त अब छोरी छ, परिवार छ, बुवा आमा हुनुहुन्छ भन्ने बेलामा चाहिँ 6 महिना 1 वर्षमा मलाई कपडा, भाइलाई कपडा, अनि परिवारमा अलि थोरै धेरै पैसा त्यस्तो हुन्थ्यो।
हजुरले चाहिँ कतिको दुःख गर्नु पर्यो त्यति बेला?
मैले त कुरै छोडौँ, म त पत्थर भइसकेँ कि।
है?
हजुर, पत्थर भइसकेँ।
कसरी पत्थर भइँदो रहेछ त?
पत्थर चाहिँ बुवा उता हुँदाखेरि, हजुरबुवा बुढो मान्छेले मात्रै एक्लै काम गर्दाखेरि, मम्मी त्यति धेरै पढे लेखेको नहुँदाखेरि हजुर मम्मीले र हजुरआमाले घरको काम गर्ने, अनि हामी त मम्मी र म त यति हामी उमेरको पनि त्यति फरक छैनौँ होइन, मतलब देउरानी जेठानी टाइपको भएर काम गर्ने कि हामी त मेलामा अरूको मेलामा पनि जाने पर्वमा कि, अनि त्यसपछि हाम्रोमा पनि उहाँहरू आउने, हाम्रो आफ्नो काम सकेर फेरि हामी खेतालाको रूपमा के चार्ज लिएर कि पैसा लिएर अनि जाने।
मम्मीले चाहिँ घरको काम मात्रै गर्नुहुन्थ्यो? हजुर।
त्यति बेला कति थियो, 50 रुपियाँ दिनको, 60 रुपियाँ जम्मा।
दिनको 50, त्यो पनि ठुलै थियो नि त त्यति बेला त है, 50 रुपियाँ।
अनि त्यसरी जान्थ्यौँ कि मम्मी र म है काम गर्न। अनि म चाहिँ 13-14 वर्षकै उमेरबाटै त्यसरी जान्थेँ।
मेला पर्वमा हिँड्न थाल्नु।
हजुर, मेलापात।
जस्तो यो कलाकार बन्छु भन्ने सपना चाहिँ सानैदेखिको थियो कि त्यो पछि आएर तपाईँको मनमा पलायो?
मलाई चाहिँ हजुरको प्राविमा पढ्दाखेरि त्यो 4-5 मा पढ्दाखेरिबाट थियो, किनकि मेरो मम्मी एकदमै मिठो गाउनुहुन्छ। उहाँको एउटा गीत पनि रेकर्ड भएको छ होइन।
ए गीतै रेकर्ड गरिसक्नुभयो?
मैले गरिदिएको छु लगभग 4-5 महिना अगाडि। टिकटकमा असाध्यै मन पराइदिनु भएको छ। उहाँले 3टा गाउनुभएको।
जस आमाको सङ्गतको फल त हजुरलाई पनि केही परेको रहेछ, त्यसले गर्दा चाहिँ तपाईँ आज स्थानमा पनि हुनुहुन्छ।
हजुर। मेरो आमाले त्यो असारे गीत असाध्यै राम्रो गाउने होइन। अनि बिहाहरू अब यस्तो हाम्रो त्यो झाम्रे गाउने भन्थे होइन, अब यता झ्याउरे भन्छ नि त हाम्रोतिरको ठाडो भएको झाम्रे, त्यस्तोहरू गाउने अनि मादल पनि बजाउने खतरा थियो कि मम्मीको कला चाहिँ।
झ्याउरे।
अनि म सानो सानो थिएँ, सानै थिएँ। अनि अब मम्मी त घरको एउटै मात्र बुहारी, अब त्यत्तिकै उठेर हिँड्न पनि मिलेन, सबै कामहरू पनि गर्नु पऱ्यो, सासु ससुरालाई मनाउनु पऱ्यो होइन। त्यसपछि गाउँमा अरू आन्टीहरू अनि ठुली आमाहरू हुनुहुन्थ्यो कि, उहाँहरू आएर हाम्रो घरको कामसाम सकाइदिएर होइन, पँधेरो अलि टाढा थियो, पँधेरो गएर दुई चारजनाले पानी लिएर अनि घरको काम सकाइदिएर अनि त्यसपछि मम्मीलाई लिएर जानुहुन्थ्यो कि, मम्मी हामीलाई लिएर जानुहुन्थ्यो कि गीत गाउन मादल बजाउन। अनि यो के भन्छ रत्यौलीहरूमा त्यस्तो थियो। अनि त्यसको प्रभाव नै होला भन्छु म चाहिँ। मेरो आइडल चाहिँ मेरो आमा नै हो।
आमालाई मान्नुहुन्छ।
हजुर,
जस्तो त्यति बेला चाहिँ तपाईँलाई बुवाको आफ्नो बाबाको चाहिँ अलिकति नै आफूसँगै भइदिए भन्ने चाहिँ कतिको लाग्थ्यो?
धेरै लाग्थ्यो नि, सबै साथीहरूको बाबाहरू इन्डियाबाट आउने दसैँको बेलामा, अनि दसैँको बेलामा आउने हेर्नु।
दसैँको बेलामा होइन?
अनि त्यसपछि अब विदेश भन्ने त त्यति बेला त थिँदै थिएन। अनि गाउँको सबै अङ्कलहरू बाजा लिएर बजाउन हिँड्ने कि, बजाउने कि लाउरे आएपछि कि। अनि बिहानभरि रमाइलो हुन्थ्यो। म चाहिँ त्यो बाजा बजेको ठाउँमा जान्थेन कि, भन मेरो पनि बुवा आएको भए यस्तै बाजा बज्थ्यो होला होइन, राम्रो राम्रो कपडा ल्याइदिनु हुन्थ्यो होला, चक्लेट ल्याइदिनु हुन्थ्यो होला होइन, कति खुसी हुन्थ्यो होला भन्ने लाग्थ्यो। हाम्रो घरदेखि तल अलि तल लगभग त्यो खिड्किना झरेर अनि दुई चार घर अलि तल एउटा घर, एक दुईवटा घर थिए, त्यहाँ जान्थेन कि म माथि रुखको फेदमुनि बसेर हेर्थेँ कि एक्लै, अनि जान्थेन कहिले आउनुहुन्छ भनेर।
कहिले आउनुहुन्छ भनेर?
अनि त्यो बाजा सुन्दा रमाइलो पनि लागेको छ, अनि कता कतै दुःख पनि लागेको छ, धेरै चाहिँ दुःख लाग्ने कि मेरो बा यस्तै, मेरो बुवा नि यस्तै आइदिनु भएको भए भने। तर मैले बाल्यकालमा कहिले पनि देखिनँ आएको, म ठुलै भएपछि हो कि आएको चाहिँ।
कति वर्ष हजुर, कति वर्ष भएपछि?
म चाहिँ हजुरको त्यही एसएलसी दिनुको वरपर त्यही 9-10मा पढ्दाखेरि होला, 9मा पढ्दाखेरि हो कि जस्तो लाग्छ। त्यही भएर ठुलै भएर ठुलै भएपछि आउनु भएपछि मलाई चाहिँ बाबा जस्तो नलाग्ने कि दाइ जस्तो लाग्ने है। अनि मेरो रेस्पोन्सिबिलिटी फेरि सबै मेरो हजुरबाले पुऱ्याउनु भएको। मैले अब उहाँलाई चाहिँ हामी चाहिँ गाउँमा चाहिँ बाउ र आमै भन्छौँ कि, त्यो हजुरबुवा हजुरआमा नभनेर आमा, हजुरआमालाई आमा भन्ने, अनि बालाई चाहिँ बाउ भन्ने कि, बाउ नै भन्थेँ। अनि मेरो बाउ चाहिँ उहीँ नै हो भन्ने सोध्थेँ कि मैले चाहिँ। अनि पछि अलिक ठुलो भइसकेपछि थाहा भयो कि बुवा हुनुहुन्छ, इन्डिया जानुभयो, अनि मेरो हजुरबुवा भन्ने पछि थाहा भयो।
जस्तो बाबा नहुँदा चाहिँ आमाले चाहिँ एक्लो महसुस गर्नुहुन्थ्यो कि हुन्थेन? तपाईँहरूले चाहिँ केही आवाज गर्नुहुन्थ्यो? बुवाको अभावमा चाहिँ मम्मी चाहिँ अलिकति खड्किएको होइन कतै?
भइहाल्थ्यो नि, किन हुन्थेन, त्यो त अब स्वाभाविकली भइहाल्थ्यो होइन। सबैको अब श्रीमानहरू इन्डियाबाट नेपाल आउने, अनि अब दसैँमा सँगै टिका लाउन जाने, चाडपर्वहरूमा सँगसँगै हुने, अनि घरमा अलि ऐलो बल्लो मान्छे कि अलि हट्टाकट्टा मान्छे भइदियो भने अब गाउँले हेर्ने नजर पनि फरक हुने होइन। त्यो हिसाबले चाहिँ मम्मीलाई त्यो अभाव त मैले देखिहालेँ, अब देखेँ, अब म जेठो छोरी भएको भएर पनि होला धेरै कष्ट भोग्नुभयो मम्मीले चाहिँ।
आफन्तहरूबाट कतिको साथ सपोर्ट थियो त्यति बेला?
आफन्तहरूबाट चाहिँ त सपोर्ट हुन्थ्यो मेरो ठुली, विशेष गरी मेरो ठुली आमा, अहिले उहाँ पनि स्वर्गीय हुनुभयो, यो पोडकास्टबाट सम्झिन चाहन्छु।
हुन्थ्यो?
उहाँले चाहिँ हामीलाई साह्रै हेर्नुभयो, साह्रै हेर्नुभयो होइन, आफ्नो जिम्मेवारी पुरा गर्नुभयो कि मतलब अब कान्छी बहिनी अलि दुःख पायो भने ज्वाइँ पनि नै भन्ने टाइपको। उहाँले एकदम राम्रो कपडाहरू सिलाउनुहुन्थ्यो कि, उहाँको पनि सानो सानो पसल थियो, उहाँले कोट प्यान्टदेखि र चोलीहरू कुर्ता सुरुवाल एभ्रिथिङ सिलाउने कि, त्यस्तो राम्रो सिप थियो हातमा। अनि अब हातमा सिप भएपछि त दुई चार पैसा कम हुन्थेन नि त, कमी हुन्थेन। अनि त्यसपछि उहाँले हामीलाई बेसरी सहयोग गर्नुभयो। असाध्यै हाम्रो मम्मीलाई आफ्नो माइतीले गर्ने जिम्मेवारी हुन्छ नि, त्यो चाहिँ मेरो ठुली आमाले गर्नुभयो। साह्रै।
भनेको त्यति बेला चाहिँ बाबाको जिम्मेवारी पनि हजुरबुवामा थियो होइन?
हजुरबुवामा थियो हजुर। अब मम्मीको रिलेटिभबाट हामीलाई सहयोग गर्ने भन्ने आई आफन्तीबाट सहयोग गरेको विशेष चाहिँ मेरो ठुली आमा। अब हजुरबुवा हजुरआमा त घरमै घरकै भइहाल्नुभयो होइन।
तपाईँहरूलाई पनि बरु बाबाको त्यस्तो चाह भएन होला, हजुरबुवासँग चाहिँ एकदम गहिरो माया।
म र मेरो जेठो भाइलाई चाहिँ हामीलाई खासै भएन। अब अहिले त अब बेसरी माया लाग्छ होइन, उहाँले अब सबै कुराहरू हामीले जिम्मेवारी सबै पुरा गर्नुभएको छ। त्यति बेला उहाँलाई पनि घरमा बुवा आमा हुनुहुन्छ भन्ने ढुक्क थियो र अब बस्नुभयो इन्डियातिर, नभए बस्नुभयो होला भन्छु मैले चाहिँ अहिले। अनि नत्र त अब हजुरबुवा आमा नभएको अवस्थामा हामी मात्रै एक्लै भएको अवस्था भए त केही न केही गर्नुहुन्थ्यो होला होइन। अब उहाँको जिम्मेवारी सबै हजुरबुवा हजुरआमाले गरिदिनु भएको त्यो भएर उहाँ अलि ढुक्क बस्नुभएको जस्तो हो कि जस्तो लाग्छ अहिले चाहिँ।
कतिको माया गर्नुहुन्थ्यो हजुरबुवाले चाहिँ?
हजुरबुवाको त कुरै छोडौँ, हजुरबुवाले चाहिँ मलाई काठमाडौँ ल्याउनु भएको पनि उहाँले मेरो एभ्रिथिङ, मेरो नागरिकता बनाइदिनेदेखि लिएर आएर मलाई पढाउनेदेखि लिएर आएर एभ्रिथिङ उहाँले गर्नुभएको। त्यो भएको भएर यति यति पीडा हुन्छ, यति पीडा हुन्छ। म चाहिँ उहाँ बित्नु भइसकेपछि हजुरको 2-3 वर्ष मिडियामै आइनँ म।
है?
त्यसपछि म रन्जितजीको पोडकास्टमा गएको थिएँ, रुँदा रुँदै पोडकास्ट सकियो तर पनि रुन छोडिएन, त्यस्तो भएको थियो मलाई। अहिले त म एकदम स्ट्रङ भइसकेँ। मलाई कतै हिँड्न मन पनि नलाग्ने, यही वीर हस्पिटलमा हो उहाँको डेथ भएको, ब्रेन ह्यामरेज भएको, प्रेसरले हानेछ।
के भएर चाहिँ?
अनि 2-3वटा हस्पिटल बुटोल लियो, त्यहाँ भएन, भैरवा राखियो आइसियुमा, त्यहाँ भएन, यहाँको गुरु दीर्घायु हस्पिटलमा राख्यो, त्यहाँ नि भएन। लास्टमा हामी चाहिँ वीरमा लिएर आयौँ हामीले। अनि त्यसपछि वीरमा लिएर आएपछि
तपाईँ पनि त्यति बेला सँगै हुनुहुन्थ्यो?
पुसमाको ठन्डी यति गाह्रो भयो है, कहिले ब्लड लिन हिँडिया छ, कहिले के लिन हिँडिया छ, अब त्यो हस्पिटलको बसाइ रातिको होइन, त्यस्तो हुँदाखेरि पनि केही नलाग्ने कि, यदि बाँच्नुहुन्छ भने त म मेरो मुटु झिकेर पनि दिन सक्छु भन्ने जस्तो लाग्ने कि, त्यति प्रिय।
त्यति प्रिय हुनुहुन्थ्यो?
मलाई चाहिँ यो पोडकास्टबाट सम्झिन चाहन्छु, हाम्रो के भन्छ एलिना खनाल होइन, हाम्रो युट्युबर बहिनी एलिना खनाल र कमल सरगम भाइले एकदमै गुण लगाउनु भएको छ है। म ठुलो चोटमा थिएँ, त्यत्रो 4-5वटा हस्पिटलमा आइसियुमा 2-4 महिनै राख्दाखेरि कस्तो हुन्थ्यो होला, एक महिनामा के अरे एक दिनमै 45-50 हजार आउने कि बिल, एक दिनमा के।
त्यत्रो आउँथ्यो? कसरी त्यो खर्चको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभयो त?
होइन, सब सहयोग पनि गर्नुभयो अलिअलि साथीभाइहरूले। अनि अब ऋणधन गरियो, केही अब आफैसँग थियो, धेरै ऋणधन गर्यो, त्यस्तो त्यस्तो भयो। अब लास्टमा भगवान्को अगाडि हाम्रो केही पनि नलाग्ने रहेछ होइन, अरूको देखेर पनि चित्त बुझाउनु पर्ने रहेछ। मेरो फर्स्ट एक्सपिरियन्स भएको भएर पनि होला, मलाई चाहिँ यति गाह्रो भयो, म चाहिँ डिप्रेसनमै जाने भएँ, उहाँ बितिसकेपछि जाने जस्तो टाइपको भएँ। मैले आफूलाई योगासोगा गरेर साथीभाइहरू जहाँ अलिकति अलि मन शान्त गर्ने साथीहरू हुन्छ नि, त्यस्तै भेटघाट गर्ने, अनि त्यसपछि एक्लै नबस्ने, त्यस्तो गर्न थालेर अलि अलि फरक भएको छ, भयो र अहिले त अलि धेरै कम नै छ। त्यस्तो भएको थियो कि मलाई चाहिँ सायद सम्भवतः अब त्यो झेलिसकेपछि अबका घटनाहरू केही घट्यो भने पनि अलिक सामान्य लाग्छ होला, अलि त्योभन्दा सामान्य त के लाग्थ्यो, त्योभन्दा अलिक कम हुन्छ होला भन्ने जस्तो लाग्छ कि। अति अति म उहाँको एकदम प्रिय नै थिएँ कि, उहाँको असाध्यै प्रिय थिएँ।
सबैभन्दा हजुरलाई माया पनि गर्नुहुन्थ्यो होला हजुरबुवाले?
हजुर हजुर हजुर, म जेठी नातिनी पनि। अनि फेरि मैले चाहिँ के भनेर उहाँलाई सान्त्वना दिन्थेँ भने, हाम्रो घरमा बुवा गइसकेपछिको 2-4 4-5 वर्षपछि बेसरी बेसरी समस्या भयो कि, यति धेरै ऋण लाग्यो, यति धेरै ऋण लाग्यो कि त्यो कुरै छोडौँ होइन। अनि ऋण लगाइसकेपछि अनि साहुहरू बिहानै बिहानै आउने है, साँझ पनि आउने, बिहान पनि आउने। उहाँ चाहिँ हजुरको राति 2:30-3 बजेदेखि बिहान 5 बजेसम्म चाहिँ उठेर बस्ने के, बत्ती सबै अँध्यारो छ, बत्ती सबै अफ छ, अँध्यारोमा एक्लै त्यो सिरानी च्यापेर अनि यसरी पल्टिने होइन।
पीडाले पीडाले। हजुर चाहिँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला म हजुरको त्यही 10-11 वर्षको थिएँ क्या हो कि, 10, 11, 11-12 वर्ष त्यस्तै थिएँ क्या हो। अनि त्यसपछि म त हजुरबुवासँगै सुत्थेँ फेरि। मैले चाहिँ पुरै यो के यो घाँटी समाएर म धेरै पढ्छु अनि धेरै नाम कमाउँछु, धेरै पैसा कमाउँछु, तपाईँलाई चाहिँ सुख सोइलमा मैले तपाईँको सपना पुरा गर्छु होइन, सुख सोइलमा राख्छु, तपाईँका सपना पुरा गर्छु। कुनै पनि हालतमा बुवा तपाईँले मलाई नातिनी होइन कि मलाई मेरो छोरो हो भनेर सम्झिनुहोस् भनेर मैले त्यस्तो गरेर सम्झाउँथेँ। यस्तो ऋण लगाइरहेछ, भोलि उहाँहरू साहुहरूकै घरमा पैसा लिन माग्न आयो भने चाहिँ तपाईँ होइन म अगाडि सरेर कुरा गर्छु भन्थेँ कि। अनि कतिसम्म त मैले चाहिँ मेरो हजुरबुवालाई पछाडि सारेर घरमा हुनुहुन्न भन्ने पाएर म आफै पनि कुरा गर्थेँ कि। त्यस्ता दिनहरू थिए। अनि त्यसपछि त्यस्तो सान्त्वना दिन्थेँ।
त्यति सानो उमेरमा पनि हजुरबुवालाई त्यति धेरै सान्त्वना दिनुहुन्थ्यो है?
म प्रति मेरो हजुरबुवाको यति ठुलो आश भरोसा थियो है। मैले चाहिँ यति छिटो गुमाउनु पर्ला भन्ने कुरा चाहिँ कल्पना नै गरेको थिएन कि। यति पीडा हुन्छ मलाई उहाँलाई देख्दाखेरि है, उहाँलाई सम्झिँदाखेरि अहिले पनि असाध्यै पीडा हुन्छ। त्यो घरमा मलाई जानु नपरे हुन्थ्यो भन्ने हुन्छ कि मेरो घरमा चाहिँ।
बाबाको माया त तपाईँले हजुरबुवाबाट पाइराख्नु भएको थियो, त्यो कारणले गर्दा पनि तपाईँलाई त गाह्रो हुन्छ नि त।
हजुर हजुर त्यसपछि एकदमै गाह्रो हुन्छ। अब हुन त अब मिडियामा मैले धेरैचोटि पनि भनिरहेको छु होइन, साथीहरूले फेरि एउटै कुरा कतिचोटि दोहोऱ्याएको ह्यान त्यान मान्छे मर्छ, अब समस्या सबैको हुन्छ भन्ने पनि लिनुहुन्छ होला होइन।
तर त जब आफूलाई पर्छ अनि त्यसपछि बल्ल थाहा हुन्छ।
जब आफूलाई पर्छ, संसारको सबैभन्दा प्रिय मान्छे गुमाउनु पर्दाखेरिको पीडा चाहिँ के हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ भोग्नेलाई मात्र थाहा हुन्छ।
पीडा
हुन त अब कस्ता कस्ता आफ्ना मुटुका टुक्रा होइन, सानै उमेरमा आफ्नो छोराछोरीहरू गुमाएर पनि आमाहरू बाँचिरहनु भएको छ होइन। सबैलाई आफ्नो पीडा नै ठुलो लाग्ने हो। मलाई चाहिँ मेरो हजुरबुवालाई गुमाउँदाको, मलाई पनि मेरो हजुरबुवा गुमाउनु पर्दाको पीडा चाहिँ यति छ कि अब मलाई के कुराको कुरा खड्किन्छ भने अलि 2-4 वर्ष बाँचिदिनु भएको भए उहाँलाई अझै हाम्रो खुसीहरू, उहाँलाई अझै अलि सुख
केही आफ्नो पनि प्रगति भएको हजुरबुवालाई देखाउन पाएको भए भन्ने त लाग्छ नि।
अलि सुख शैलको जिन्दगी उहाँहरूलाई बिताउने उहाँको जुन सपना थियो नि त्यो पुरा गरिदिन्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ। उहाँले जुन जे सोच्नु भएको थियो नि, मेरो नातिनीबाट यस्तो यस्तो खालको हामीलाई सेवा मिल्छ, उसले हामीलाई सेवा गर्छे होइन भन्ने जुन सपना थियो मलाई बार बार भन्नुहुन्थ्यो, त्यो 2-4वटा कुराहरू चाहिँ मैले पुरा गरिदिन सकिनँ। त्यसले चाहिँ असाध्यै पीडा हुन्छ, असाध्यै पीडा हुन्छ। यहाँ काठमाडौँमा पनि उहाँले नै लिएर आएर मलाई सबै सेटल गरेर एउटा कोही साथीहरूकोमा छोडेर त्यसरी जानुभएको थियो कि काठमाडौँमा हाम्रो खानदानै कोही पनि आएको थिएन म आउनुभन्दा पहिला चाहिँ होइन। यसरी काठमाडौँ आएर पढेर होइन एउटा आफ्नो छुट्टै इमेज बनाउने हाम्रो खानदानमा कोही पनि थिएन म बाहेक होइन। हिम्मत गरेर आँट गरेर होइन, उहाँलाई चाहिँ के थियो भने मेरो नातिनी चाहिँ मेरो इच्छा विपरीत केही गर्दिनँ, हाम्रो डिसिजन बिना उसले केही पनि गर्दिनँ। फेरि मेरो बानी चाहिँ पहिल्यैदेखि गाउँमा अरू अरू कास्टकोहरू पनि अरू अरू पनि मान्छेहरू हुनुहुन्थ्यो नि त, हामीलाई कसैले पनि त्यो गिद्धे नजरको टाइपको गरेर नहेर्ने कि, त्यस्तो केही भइपरिआएको खण्डमा चाहिँ म चाहिँ झापड लगाइदिइहाल्ने कि, एकदम
प्रतिकार गरे।
प्रतिकार गरिहाल्ने टाइपको थिएँ म। अनि त्यो भएको भएर पनि उसलाई चाहिँ मेरो स्वभाव चाहिँ बेसरी राम्रोसँग थाहा हुने नै भयो उहाँलाई होइन। अनि उसले चाहिँ दुःख पाउँदैन, जुनसुकै ठाउँमा भए पनि उसले एज अ छोरी मान्छे हुँ भनेर उसले भोग्ने कति समस्याहरू हुन्छन् नि त्यो चाहिँ भोग्नु पर्दैन, उसले चाहिँ सवालको जवाफ दिइहाल्छ, प्रतिकार गरिहाल्छ भन्ने चाहिँ थियो उहाँलाई। त्यो भएर चाहिँ अब कति कुराहरू मुटुमा गाँठो पर्छ भनेर पनि अहिले त मैले आफूलाई धेरै सम्हालिरहेको छु। म यतिको म त पुरै डाको छोडेरै रुन्थेँ कि म चाहिँ पोडकास्टहरूमा जाँदाखेरि। अब अहिले चाहिँ म मनमा गाँठो परे पनि, मनमा पीडा भए पनि भित्रभित्रै सबै।
भित्रभित्रै छ होइन, भित्रभित्रै राख्ने।
त्यही भएर मैले अघि नै भनेँ नि, ल यति धेरै स्ट्रङ भयो कि अब कुरै छोडौँ भने नि मैले अघि होइन स्टार्टिङमै। यो पनि एउटा रिजन हो।
जस्तो त्यो हजुरबुवाले संसार छोड्दा चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो कि तपाईँको साथमा कोही आफन्तहरू पनि हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ मेरो जेठो भाइ थियो अनि मेरो जेठी फुपूको छोरा थियो, कान्छो छोरा।
उनीहरू मोहन र अनुप हो उनीहरू दुईजनाको नाम। उनीहरूले त्यहाँ कुरिरहेको थिए, म चाहिँ घर आइरहेको थिएँ, खाना लिनको लागि आएको थिएँ कि। अनि अब 12, 11:30, 12 बजीतिर म हिँड्न लागिरहेको थिएँ ट्याक्सी लिएर, पठाउ गरेर जान थालिरहेको थिएँ। अनि त्यसपछि यस्तो यस्तो भयो भनेर भन्यो भाइले चाहिँ, पानी चाहिँ लास्ट पानी चाहिँ अब मेरो भाइले खुवाइदिएछ। अनि त्यसपछि एकजना सिङ्गर हुनुहुन्छ, राम्रै नाम चलेको सिङ्गर, जेन्ट्समा हो होइन, उहाँ भाइ पनि हुनुहुन्छ, मैले नाम नलिएर होइन। अनि यति राम्रो आवाज छ उहाँको। अनि भाइ यस्तो यस्तो भयो के गरौँ, म त हस्पिटल जान सकिनँ भनेर भने होइन। अब मेरो भाइले चाहिँ परानी गएको छ त भन्न, अब झन् घिटी घिटी चाहिँ टाइपको भइरहेछ भन्यो कि। अनि त्यसपछि त्यतिन्जेलसम्म त म पुगिहाल्छु भन्ने टाइपको, कसरी पुगौँ भन्ने भयो कि मलाई चाहिँ। अनि उहाँलाई भने, अनि त्यसपछि ल ठिक छ म ट्याक्सी लिएर आउँछु, अनि त्यसपछि जाऊँ न त, तपाईँलाई गाह्रो हुन्छ भने यस्तै परेको बेला त गर्ने हो भन्नुभयो। अनि त्यसपछिबाट ट्याक्सी त्यहाँ लिएर आउनुभयो। अनि गइसकेपछि मेरो फुपूको छोरी पनि आयो, कान्छी फुपूको छोरी। त्यसपछि म पनि गएँ, अनि उहाँ भाइ पनि जानुभयो। उहाँले यति बिलौना गरेको देख्नुभयो कि म त त्यो आइसियुको बेडको त्यो माथि कि त्यो बेड नै हुन्छ नि माथि कि हजुरबा बसेकै ठाउँ कि मतलब सुतेकै ठाउँ कि, त्यस्तोमा गएर पुरै दुइटै खुट्टा उहीँ माथि लिएर गएर कि यति झम्टे यति रोएँ, अब त्यो कुरै छोडौँ कि होस होस हवासै थिएन कि मेरो चाहिँ।
संसारै सक्यो भन्ने जस्तो।
हजुर त्यस्तो थियो। अनि उहाँहरूले तानेर लिएर आउनुभएछ यता छेउतिर। अनि त्यसपछि अब सिस्टरहरूले त्यस्तो गर्न नदिने रहेछ नि त उहाँहरूले चाहिँ होइन। अनि बिहान चाहिँ एम्बुलेन्स बोलाइयो। अनि त्यसपछि पशुपतिमा लिएर जाने भनेको होइन, एउटै छोरा हुनुहुन्छ उतै लिएर जानुपर्छ भन्ने खालको कुरा आयो घरबाट। अनि त्यसपछिबाट सबै लिएर जानुभयो भाइ अनि अरू आफन्तहरू, एक दुईजना आफन्तहरू सबै मैले व्यवस्था गरिदिएँ, उहाँहरू लिएर जानुभयो। अनि म चाहिँ 7-8 दिनको पछि गएको। म
गाउँमा।
त्यतिन्जेलसम्म 12-13 दिनसम्म त खाना नखाना न खानपिन न केही है। म त पुरै के दिमाग पनि पुरै अब ठाउँमा नै है, कहाँ हिँडेको छु के गरेको छु भन्ने केही थाहा पनि नहुने। अनि बोल्दाखेरि पनि एउटा बोल्यो भने अर्को बोल्ने, सामान एकातिर राख्यो भने अर्कोतिर खोज्ने, पटक पटक दोहोरिने के त्यहीँ त्यस्तो कुराहरू।
एउटै कुरा चाहिँ दोहोरिरहने।
त्यस्तो मिस्टेक भुलहरू पनि पटक पटक हुने कि दिनमा त कतिचोटि हो कतिचोटि। अनि ला अब यसरी हुँदैन, कसरी मन बुझाउन सकिन्छ भन्ने टाइपको। मन त बुझ्ने नै रहेनछ कि, बिस्तारै बिस्तारै समय नै मलम रहेछ, समय नै मलम रहेछ। मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। अनि अब घरमा गएर 13 दिनको काम सकाइयो, फेरि 1 वर्षपछि काम सकाइयो। अनि अब त्यो जति पुरानो हुँदै गए पनि तातो ताजा ताजा हुने कि त्यो सपनाहरू तातै लाग्ने कि त्यो उहाँलाई गुमाएको पुरै के अरे सपना जस्तो लाग्ने कि त्यो कुराहरू चाहिँ।
एकान्तमा बसेर कतिको रुनुहुन्थ्यो हजुरबुवालाई सम्झिँदै?
कति कति मेरो पनि रुने टाइम हजुरबाबु जस्तै हजुरको राति 2 बजेदेखिबाट होइन, 2-3 बजेदेखि 4, 4:30को बिचमा असाध्यै त्यो टाइम एकदम प्रिय लाग्ने कि मलाई चाहिँ।
प्रिय भन्नाले कस्तो?
सुनसान त्यति बेला मान्छे अब चकनाचुर टाइपको हुन्छ नि त, अँध्यारो पनि त्यस्तिकै, अब सुनसान होइन, मान्छेहरू गहिरो निन्द्रामा परेको टाइम, त्यो बेलामा एक्लै न कसैकोबाट डिस्टर्ब पनि आउँदैन त छरछिमेककोतिरबाट पनि। अनि त्यो टाइममा चाहिँ असाध्यै त्यति बेला नै मेरो अलिक बढी म आफ्नो पीडाहरू आँसुबाट बगाउँथेँ कि।
त्यति बेला जब निन्द्रा एक निन्द्राबाट बिउजेपछि अनि रोएर उठेर रोएर बसिरहनुहुन्थ्यो।
हजुर। त्यस्तो हुन्थ्यो। अनि काम पनि त गर्थेँ नि मैले त, नाइट ड्युटी पनि थियो मेरो। अनि त्यो काम सकेर आएर पनि त्यस्तो हुन्थ्यो।
त्यो अवस्थाबाट चाहिँ कसरी चाहिँ तपाईँ पार गर्नुभयो त? किनकि त्यो अवस्था त निकै गाह्रो थियो होइन भन्नुभयो।
होइन, बिस्तारै बिस्तारै अरूको पनि देखियो। मलाई मुभ अन हुनलाई कहाँबाट अलि थोरै सहज भएको भने त्यो हाम्रो दिपासा बिसी के, दिपासा बिसी अब त्यो लास सास लिएर गएको सबै देखियो, उहाँहरूको आमा भाइ बहिनीहरू होइन सबै चित्कार, उहाँको रुवाई, एउटा आमाले छोरी गुमाउदाको पीडा, छोरीको राम्रोसँग बिहा गरिदिने, नानातिना देख्ने, छोरी घर माइत गरेको देख्ने, कति ठुलो सपनाहरू थियो होला कि त्यो उहाँ आमाको के।
थियो।
आखिर संसार भनेको त जे लेखेको छ त्यही भोग्नु पर्ने रहेछ नि त। संसार त दुई दिनको लागि मात्र रहेछ नि त होइन।
हो, घुम्न आएका।
हामी रङ्गमञ्चमा घुम्न आएको रङ्गमञ्च मात्रै त रहेछ जिन्दगी।
हो।
त्योभन्दा फराकिलो हामीले जुन तरिकाले हामीले सोचेको छौँ नि त्यो खालको हामीमा अहमता हुन्छ, घमण्ड हुन्छ होइन। यता बित्यो भन्छौँ, उता बित्यो भन्छौँ, यो भएन त्यान भएन त्यान भएन भन्छौँ। अब बाँचुन्जेली सबै चाहियो चाहिन त होइन। र पनि हामी जस्तो आएको त्यस्तै जाने हो कि है।
दुई दिनको पाहुना भनेर त भनिरहन्छन्।
हजुर, दुई दिनको पाहुना हामी, हाम्रो चोला चाहिँ दुई दिनको पाहुना हो कि। अनि र पनि हामीले त्यो कुराहरूलाई चाहिँ मृत्यु निश्चित छ भन्ने कुरा थाहा हुँदा पनि नभए
थाहा हुँदाहुँदै पनि मनले मान्दैन।
जस्तो गर्नुपर्छ कि हामी चाहिँ होइन।
अनि
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ उहाँ आमाहरूको, उहाँ भाइ बहिनीहरूको पशुपति गइयो नि त, हेऱ्यो देखियो नजिकबाट। मैले त फर्स्ट टाइम देखेको, मतलब त्यसरी लास जलाइन्छ भन्ने कुरा पनि होइन। दिपासाको मेरो एकदम मिल्ने साथी पनि हो उहाँ होइन। त्यसपछि त्यहाँबाट चाहिँ मलाई अलि मैले आफूले आफूलाई अलि मन बुझाउन सजिलो भयो। त्यो उहाँको आमालाई भाइ बहिनीहरूलाई हेर्दाखेरि कति पीडा, त्यत्रो उहाँले पनि घरको जिम्मेवारी सम्हालेर बसेको केटी, आमाले जेठीबाटी छोरी सबै ह्यान्डल गरेर बसेको छोरी, उहाँको त दाहिने हात काटे जस्तै भयो कि भएन त। बाँचुन्जेलीलाई भयो उस्तै पर्ने भने आमा एउटा परिवारलाई कालै त्यही हुन्छ हेर्नुहोस् होइन।
अनि त्यही पीडाले नै सकिन्छ।
छोराछोरी पीडाले नै सकिन्छ, त्यस्तो हुन्छ। धेरै इक्जाम्पलहरू पनि देखाएको छौँ हामीले गाउँघरमा होइन, त्यस्तो हुन्छ। अनि त्यसपछिबाट मैले चाहिँ उ गरेँ, किनकि उहाँले त मेरो हजुरबाले थोरै धेरै हाम्रो प्रगति पनि देख्नुभयो, हाम्रै काखमा प्राण गयो। अब हुन त हुन्छ नि, छोरा बुहारीकै हातमा प्राण जाओस्, छोराहरूले उहाँको सेवा गर्नुपर्छ भन्ने हुन्थ्यो। उहाँले अब हामी नानातिनीको साथमा आफूले प्राण त्याग्नुभयो। अब हामीले गर्ने कर्तव्य हामीले 200% गऱ्यौँ होइन। अनि अब बाँकी कुरा चाहिँ त्यो जीवनको अन्तिम कालखण्डमा चाहिँ आफ्नो परिवारबाट साथ सहयोग सेवा पाउनु पनि ठुलो हुन्छ कि भन्छु कि म चाहिँ अहिले चाहिँ। अनि त्यसपछि त्यसरी पनि लिएँ कि उहाँले नानातिना देख्नुभयो, पलातिना देख्नुभयो होइन। होला मेरो र हाम्रो घरको परिवारको केही खुसीहरू देख्नु भएन होला होइन, केही सुख दिन सकेनौँ होला हामीले, अझै सुख दिन सकिन्थ्यो कि, उहाँलाई खुसी देख्न सकिन्थ्यो कि, खुसी बनाउन सकिन्थ्यो कि भन्ने मात्र थियो होइन। बाँकी त अब ठिकै ठिकै उमेर वाइज पनि
बाबा चाहिँ त्यति बेला आउनुभएको थियो कि भएको थिएन नेपाल?
होइन। बुवा त आइसकेको भइसक्यो, धेरै वर्ष भइसक्यो। अहिले त हजुरको लगभग म 66 सालमा आइसकेपछि भनेपछि 61 62तिर 62 63तिर आउनुभयो उहाँ चाहिँ।
काठमाडौँमा चाहिँ तपाईँहरू त्यति बेला को को बस्नुहुन्थ्यो जब हजुरबाले संसार छोडिसकेपछि काठमाडौँमा चाहिँ को को बस्नुहुन्थ्यो?
काठमाडौँ चाहिँ भाइ, म, मेरो जेठो भाइ र म त छुटेकै छैनौँ अहिलेसम्म।
ए, अहिलेसम्म छुट्नु
हजुर, हामी सँगै नै बस्छौँ। उसले चाहिँ 5 क्लासदेखि ब्याचलरसम्म यहीँ नै पढ्यो। अनि बहिनी फेरि अरू फुपूको छोराछोरीहरू आउजाउ भइरहेको हुन्छ, त्यस्तो छ।
अनि सँगै बस्दा चाहिँ अनि तपाईँको त्यो हजुरबाबा बितिसकिसकेपछि तपाईँको पीडा चाहिँ देख्नुहुन्थेन दिदी भाइहरूले बहिनी?
होइन, उहाँहरूले देख्नु थियो, तर हाम्रो कोठा छुट्टै छ नि त। फेरि अब होइन कोठा चाहिँ एउटै भयो, उसको छुट्टै छ, मेरो छुट्टै छ, एउटै फ्ल्याट छ, कोठा रुम फरक पऱ्यो नि त।
ए, सँगै होइन?
अनि फेरि अर्को कुरा चाहिँ के हुन्छ भने मैले चाहिँ कहिले पनि भाइ बहिनीको अगाडि आँसु देखाइनँ कि मैले रेस्पोन्सिबिलिटी निभाएर बसिरहेको छु म अभिभावक भएर होइन। उनीहरू चाहिँ यति सानो कुरा पनि मसँग सेयर गरेर, मसँग सरसल्लाह गरेर काम गर्छन्। मैले पनि गरिरहेको हुन्छु। जेठो भाइ चाहिँ मेरो भाइ होइन कि ऊ मेरो साथी हो होइन। उसले पनि राम्रै गीत गाउँछ, तबला सबला बजाउँछ एकदमै। ऊ चाहिँ मेरो परिवार हजुरबुवा पछिको मैले सरसल्लाह सुझाव लिने भनेको उसँग होइन। अब त्यस्तो भाइ बहिनीहरूको अगाडि त आँसु देखाएर त कामै भएन नि होइन। उनीहरूले त झन् कमजोर, उनीहरूले त झन् कमजोर भएको महसुस गर्छन् नि आफै होइन। उनीहरूको अगाडि त आँसु देखाउनै कुरै भएन। मैले त जहिले म उनीहरूको अगाडि अब पहिला त भाइ र म मात्रै बस्दाखेरि त रुम एउटै थियो, खाट फरक, मैले मुखमा कपडा राखेर म रुन्थेँ कि।
त्यतिसम्म गर्नु?
त्यतिसम्म गर्थेँ कि म मुखमा कपडा राखेरसम्म म रुन्थेँ। अब त्यस्ता दिनहरू पनि थिए।
त्यो कहिलेकाहीँ चाहिँ अब संसारै म पनि संसारै छोडिदिउँ जस्तो चाहिँ त्यो तपाईँमा सोच आयो कि आएन कहिलेकाहीँ लाइफको कुनै पाटामा?
होइन, त्यस्तो त कतिचोटि आयो नि, आयो नि। अब हजुरको अहिले पनि मेरो प्रोफेसनल लाइफमा अझै मेरो करियरमा अझै मैले सोचे जस्तो पनि भइरहेको छैन होइन। एउटा करियर एउटा उचाइ चुम्छ नि, त्यो उचाइमा म अझै पुग्न सकेको छैन, अहिले पनि स्ट्रगलमा छु। प्रोफेसनल लाइफ र अर्को कुरा पर्सनल लाइफमा पनि केही अप्स एन्ड डाउनहरू आए होइन। र पर्सनल लाइफमा अप्स एन्ड डाउन आए पनि कहिले पनि फेरि मैले मेरो आफ्नो सिङ्गल डिसिजन लिएर मैले केही पनि गरिनँ। मेरो परिवारको डिसिजन बिना मैले कुनै पनि काम गरेको छैन अहिलेसम्म होइन। अनि परिवारकै सल्लाह सुझाव अनुसार नै म अगाडि बढेको छु र बढिरहेको पनि बढ्ने पनि छु। र मेरो पर्सनल लाइफमा त्यस्ता भएका अप्स एन्ड डाउनहरू जसले मलाई अगाडि बढ्न धेरै गाह्रो हुन्थ्यो।
कति बेला आयो त्यो अवस्था चाहिँ, विशेष गरी जब तपाईँलाई जिन्दगी कटाउन चाहिँ गाह्रो चाहिँ कति बेला अलिकति संसारै त्यागिदिन्छु जस्तो भन्ने चाहिँ कति बेला भयो?
त्यो लगभग 70 71 त जेस भुइँचालो पछि कि भुइँचालो पछिको दिनहरूदेखि लिएर अब 1-2 वर्ष अघि पछिसम्म।
भुइँचालो पछि। के कुराको बढी त्यति बेला चिन्ता लाग्थ्यो र तपाईँले त्यो त्यस्तो सोच पनि तपाईँमा आयो?
होइन, कति कुरा त पर्सनल पनि छन् होइन, बेसरी अप्स एन्ड डाउन भएको पनि छ।
विशेष गरी केही न केही कुराले छोएपछि त आफूलाई सहन गाह्रो भएपछि त मान्छेले त्यो बाटो अपनाउने हो नि।
हजुर हजुर। अनि अर्को कुरा चाहिँ अब गीत सङ्गीत पनि मलाई नफापेको हो कि जस्तो लाग्छ कि यत्रो 1.5 दशक बितिरहँदाखेरि अब अलिअलि देश विदेश त म गइरहेको छु होइन। देश विदेश पनि मैले स्टार्टिङ टाइममा चाहिँ धेरै रेस्टुरेन्टहरूमा काम गरेँ विदेशतिर, 2 महिना 3 महिना।
कस्तो काम भन्नाले?
रेस्टुरेन्टमा गीत गाउने कि विदेशतिर पनि दोहोरी हुन्थ्यो, गजलहरू हुन्थ्यो, त्यस्तोमा गएँ नि त म।
विदेश गइसक्नुभयो?
गइसकेँ म 2011देखि हिँड्न कोही ठाउँमा 3 महिना, कोही ठाउँमा 6 महिना, कोही ठाउँमा 1 वर्ष, कोही ठाउँमा 2 वर्ष होइन।
कति समय बस्नुभयो?
त्यसले गर्दाखेरि किपिङ टचको हिसाबले एउटा रिलेसनको हिसाबले मलाई सजिलो भएको हो, नत्र भए मलाई चाहिँ मेरो गीत हिट भएर अनि डिमान्ड भएर म चाहिँ विदेश हिँडेको चाहिँ होइन। अनि त्यसपछिबाट चाहिँ त्यो बिचमा चाहिँ अब करियरले पनि अलि उचाइ लिन सकेन होइन, मेन चाहिँ त्यो। अब मेरो पर्सनल लाइफमा पनि केही कुराहरू अलिकति खटपट भयो। अनि
भन्नाले कस्तो, केही भन्न मिल्छ, केही खोल्न मिल्छ?
अब सबै त नखोलौँ, रिलेसनको हिसाबका कुराहरू होइन, रिलेसनको कुराहरू हजुर।
त्यति बेला रिलेसनमा
अब अहिलेको जस्तो ए एकैछिन जोडिने एकैछिन छुटिने भन्ने त्यस्तो हुँदैन नि त होइन। रिलेसन भनेको त हजुरको एउटा हामीले परिपक्व उमेरमा गर्ने। म त्यति हजुरको कच्चा उमेरमा त परिपक्व थिएँ, अझ यो उमेरमा चाहिँ अब परिपक्व भइँदैन होला त होइन। अनि त्यो अभियसली परिपक्व त म बेसरी नै थिएँ र पनि त्यस्ता खराब नियत भएका मान्छेहरूको कहिलेकाहीँ सङ्गतमा परिने कि त्यो।
कसरी विश्वास गर्नुभयो त त्यति खराब नियत भएका मान्छे?
विश्वास भन्दा पनि विश्वास नगर्दा नगर्दै पनि कति कुराहरू व्यवहारिक कुराले विश्वास गरे जस्तो भयो कि त्यस्तो भयो। अनि त्यो अप्स एन्ड डाउनहरूले पनि एक्सपिरियन्स राम्रै दियो। अनि ट्रस्ट नै हुँदैन कि अहिले चाहिँ मान्छेको मलाई चाहिँ होइन। अहिले मान्छे ट्रस्ट गर्ने खालकै हुँदैनन्, चाहे त्यो अफेयरकै कुरामा मात्र होइन कि अरू व्यवहारिक
हरेक कुरामा आफ्नो स्वार्थ हेर्छ
स्वार्थ हेर्छ कि मान्छे। यति सेल्फिस भइसक्यो मान्छे, हेर्नुहोस्, अरूको लागि थोरै सोचिदिने बिचरा भन्ने त्यो टाइमै छैन मान्छेलाई, फुर्सदै छैन। यति सेल्फिस भइसक्यो कि भोलि हामी मरेर जानुपर्छ भन्ने कुरा चाहिँ मान्छेलाई यादै नहुने भयो कि।
बाँचुन्जेल पनि उसलाई त सुख भित्र देख्दाखेरि सुख होला बाहिर अर्काले देख्दा, तर भित्र त उस खुसी छैन नि, शान्त छैन नि।
हजुर, त्यो हुन सक्ला, अब हुन्छ, हो हुन्छ नै त्यो, अभियसली हुन्छ। उसले आफ्नो मनलाई ढाँटे पनि अरूलाई ढाँट्न सक्दैन नि त।
अरूलाई
माथि ईश्वर हुनुहुन्छ, मलाई चाहिँ यो सबै गाइड गराइदिएको ईश्वरले हो, मैले गलत सही जे गरेको छु होइन, उहाँको निर्देशन अनुसार म चलिरहेको छु भन्ने कुरा मान्छेलाई हेक्का नै छैन अहिले मान्छेलाई, त्यति सेल्फिस
घमण्ड छ अहिले त, म जस्तो कोही छैन, मभन्दा ठुलो कोही छैन, तँभन्दा म के कम भन्ने त्यो घमण्ड छ नि त होइन।
हजुर।
त्यसले गर्दा पनि मानिसमा चाहिँ अलिकति निराशापन आएको हो कि जस्तो लाग्छ मलाई पछिल्लो समय चाहिँ।
हो, पछिल्लो समयमा आएको छ, अहिले निराशा धेरै छ। त्यही भएर धेरै मान्छेहरू अहिले देख्छु मैले, कोही साथी छैन, एक्लै एक्लै किन साथी बनाउनु पर्यो र? अब साथी भएको बेलामा अब दुःख सुख हरेक कुराहरू सेयर गरिन्छ नि त होइन, कहाँ गएर मन हल्का गराउँ, को साथीभाइसँग भेटेर म खुसी हुन्छु भन्ने खालको समय पनि आउँछ कि कति बेला कति बेला त्यस्तो त्यो टाइममा। अनि आफूले त्यस्ता साथीहरू खोजेर हिँड्यो भने पछि समय अलि राम्रो आउँछ नि। त्यो गलत टाइममा मन खोलेको, सेयर गरेको कुराहरू पछि त्यसले फाइदा लिन्छ क्या अहिले चाहिँ।
फाइदा लिन्छ।
त्यही भएर मेरो त साथीहरू पनि छैन है, एक्लै छ मेरो साथी भनेको मेरो भाइ, मेरो बहिनी,
अहिले अहिले साथीहरू छैन कोही पनि?
एक दुईजना साथीहरू हुनुहुन्छ होइन।
जस एकदम नजिकको आफूले माया गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ कि अहिले?
ए, माया गरेको मान्छे भन्नुभयो कि साथी?
माया गर्ने मान्छे चाहिँ छ कि छैन अहिले?
छैन, मान्छेहरू त्यस्तो केही छैन अहिले। मान्छेहरू यति सेल्फिस हुन थाले होइन। मान्छे अहिले एउटा बोल्या छ, 2 महिना 3 महिनापछि अर्कै बोलिदिने, कन्ट्याक्टलेस हुने होइन। कसैको इज्जत र उसको सबै चरित्रमाथि धज्जा उडाउने टाइपको त्यस्ता मान्छेहरू हुन्छन् अहिलेको पछिल्लो समयमा। त्यही भएर त्यस्तो मान्छेहरूभन्दा सात कोस टाढै नै बस्नुपर्छ। त्यही भएर मेरो त्यस्तो स्पेसल त्यस्तो केही पनि छैन। अब जे छ उपरवाला हुनुहुन्छ, उहाँको निर्देशन अनुसार कसरी चल्नुपर्छ अनि उहाँले नै गाइड गरिदिनुहुन्छ, म त्यसै अनुसार चल्छु, चलि पनि रहेको छु।
चल्छ। जस्तो मायामा धोका पाउनुभयो होइन, के कारणले चाहिँ यो सम्बन्धहरू चाहिँ के कारणले चाहिँ टुट्छ जस्तो लाग्छ कि दिदी?
हजुर।
किनकि तपाईँ त त्यो जन्जालबाट धेरै माथि आइसक्नु भयो होइन, अझ विशेष गरी आजभोलिको सम्बन्ध त झन् अब त्यो भनिसाध्यै छैन है। के कारणले चाहिँ यो सम्बन्धमा दरार आउँछ?
यस्तो सबैभन्दा ठुलो कुरा त कुनै पनि मान्छे कोही मान्छेसँग कुनै स्वार्थ लिएर गएको छ भने, सम्बन्धमा बसेको छ भने अब मेन कारण त त्यही नै भइहाल्यो होइन। अब स्वार्थ लिएर गइसकेपछि त उसले आफ्नो स्वार्थ पुरा गर्छ अनि आफ्नो बाटो लाग्छ होइन, अनि कन्ट्याक्टलेस हुन्छ। उसले उसलाई जुन खालको आश्वासन, जुन खालको एउटा भरोसा दिलाएको थियो त्यो त सबै टुट्छ। टुटिसकेपछि अब त्यो केटा मात्र होइन, केटी मात्रै होइन, जोसुकैलाई पनि, जो कोही पनि हजुर।
जो कोही पनि हुन सक्यो।
अनि टुटिसकेपछि अब त्यो टुट्ने मान्छेलाई चाहिँ कस्तो हुन्छ होला, उसको भावनासँग खेलवाड भइरहेको हुन्छ नि त, इमोसनल ब्ल्याकमेल हुन्छ नि। मान्छे मनैबाट टुटेपछि को अवस्था कस्तो हुन्छ, उसले धेरै मायामा ज्यान फाल्ने मान्छेहरू पनि छन् होइन।
छन्, धेरै छन्।
अब हामी इन्डस्ट्रीमा पनि देखेका छौँ। त्यस्तो अवस्थामा एउटा राम्रो गाइड गरिदिने मान्छे भएन भने चाहिँ मान्छेले आफ्नो ज्यान लिन पनि पछि पर्दैन कि होइन। मान्छेले त्यो दिनमा एकचोटि नेगेटिभ सेन्स लिन्छ अरे कि होइन।
नेगेटिभ सेन्स
त्यो सेन्स लिएको बेलामा आफ्नो माइन्ड ठ्याक्कै डाइभर्ट गर्न सक्यो भने सकेको सक्यो भयो, सक्यो।
सकिहाल्यो, नत्र भए सक्यो।
त्यस्ता साथीहरू पनि हुनुहुन्छ कि यस्तो कहिलेकाहीँ कुरा सेयर हुन्छ होइन। अनि कोही त फेरि आफूले नै आफ्नो समस्याहरूबाट मुभ अन हुनुपर्छ भन्ने खालको साथीहरू हुन्छ नि त होइन। आफूलाई डाइभर्ट गरिहाल्ने, मुभ अन हुन सक्ने त्यस्ता साथीहरूलाई चाहिँ अझ अलिक सजिलो हुन्छ। अलिक कोमलो मन भएको, अरूलाई अरूसँग 100% ट्रस्टमा रहेको मान्छेहरू हुन्छ नि त कोही चाहिँ, तिनीहरूको भरोसा टुट्दाखेरि चाहिँ अब के कुरा गरौँ है, त्यो टुट्दाखेरिको पीडा चाहिँ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ त्यो पनि।
तपाईँहरूको चाहिँ के कारणले टुटेको थियो अलिकति?
त्यसमा चाहिँ अब धेरै कुराहरू छन् होइन। अब त्यसमा पारिवारिक कुरै छन्, मेरो व्यक्तिगत भन्दा पनि।
के तपाईँको जात मिल्थेन कि केही?
अनि होइन, जातको त कुरै छोडौँ, त्यो जात केही होइन। बाँकी चाहिँ केही कुराहरू मिलेन अनि नमिलिसकेपछि हामी त्यो बाटो नै अपनाएनौँ। त्यही
कति वर्ष रहनुभयो सम्बन्धमा?
होइन, सम्बन्धमा अब यति उति त केही नभनौँ है, सरी। अब केही अप्स एन्ड डाउनहरू भइहाल्यो, अब डाइरेक्ट इन्डाइरेक्ट होइन, अनि त्यही नै हो। अब बाँकी चाहिँ पछि अरू अरू पोडकास्टमा भन्दै गरौँ होला।
अहिले चाहिँ कुरा हुन्छ कि हुँदैन?
हुँदैन, त्यस्तो हुँदैन।
अहिले पानी बाराबार छ, उहाँ कहाँ हुनुहुन्छ तपाईँलाई पनि थाहा छ कि थाहा छैन?
अब यही ठाउँमा हुनुहुन्छ भन्ने त थाहा भइ नै हाल्छ क्यारे, तर अब त्यो बोलचाल छैन। मलाई चाहिँ एकचोटि मन मरिसकेपछि र कसैले आफूमाथि त्यो विश्वासघात, यो अफेयरको विषयमा मात्र होइन, अरू व्यवहारिक जीवनमा पनि हुन्छ नि त्यस्तो कुराहरू, साथीभाइबाट पनि त्यस्तो घात गर्ने खालको होइन, अरूलाई दुःख दिने टाइपको काम गर्यो भने चाहिँ त्यो मान्छे चाहिन्न भने चाहिँ मलाई चाहिँदै चाहिँदैन। मेरो अब हजुर चाहिँदैन मलाई चाहिँ।
एकचोटि नचाहिएपछि त्यो जिन्दगीभर चाहिएन।
हजुर, मैले कहिल्यै फर्केर हेर्दा पनि हेर्दैन, त्यो गयो कि सकियो, त्यो ट्याक्स सकिहाल्यो कि अब त्यसलाई फेरि त्यो बाटो जाने के छ कसो छ, मेरो चाहिँ ममा कहिले पनि त्यस्तो लागु हुँदैन।
सक्यो। त्यसपछिका दिनहरू कसरी चले?
त्यसपछिका दिनहरू चाहिँ मुभ अन भइहालियो होइन।
जस हजुरबुवा बित्दा अलिकति स्ट्रङ बन्नुभएको थियो, फेरि यता प्रेम सम्बन्धबाट छुटेपछि अलिकति अझै बढी हुनुभयो?
होइन होइन, त्यो त हजुरबुवा पहिल्यै हो, डेथ नहुँदैको हो, डेथ नहुँदैको हो।
पहिल्यै हजुर? ए।
मैले भनिहालेँ हाम्रो सबै मेरो व्यक्तिगत भन्दा पनि पारिवारिक सल्लाह अनुसारकै हाम्रो अब मैले केही कुराहरू मसँग मेरो व्यक्तिगत लाइफमा म कसैसँग रिलेसनमा छु, मैले परिवारलाई सेयर गर्थेँ, गरी नै धेरै कुरा गरेँ नै। अनि परिवारको सल्लाह अनुसार त्यो चाहिँ हाम्रो लागि राम्रो भएन, हामीसँग म्याच नहुने भयो, उहाँहरूसँग हामी हुन्छ नि हाम्रो लेभल नमिल्ने भयो, नमिल्ने भइसकेपछि
परिवार उता पनि परिवारले स्वीकार गर्नु भएन, यता पनि भएन।
होइन उताको परिवार त खै के भयो थाहा भएन।
के भयो?
हजुर, तर अब
अनि तपाईँलाई चाहिँ दुई परिवारले नस्वीकारे पनि हामी चाहिँ छुट्न सक्दैनौँ, हामी चाहिँ भागेर बिहे गरौँ भन्ने समय।
होइन त्यस्तो भएन, त्यस्तो होइन, त्यस्तो बिहासम्म त होइन कि के अरे मैले त मेरो परिवारको इच्छा अनुसार त मैले केही पनि गर्दिनँ कि चाहे त्यो राजै महाराज होस् होइन, किनकि अब
तर साँचो माया गरिसकेपछि त्यो पनि गर्न त्याग्न नि त सक्नु पर्यो नि, होइन र?
होइन साँचो माया गरेको र नगरेको त अब फेरि मलाई पनि थाहा छ नि त फेरि होइन, जुन त्यो साँचो मायाको अनुभूति नै मैले गर्नु पाएको छैन होइन, अब त्यहाँभित्र केही स्वार्थहरू लुकिरहेको छ।
ए।
अब त्यो चाहिँ त्यो वे चाहिँ मेरो लागि बेटर होइन। अब स्टार्टिङमा चाहिँ मलाई थाहा भएन, अब हाम्रो परिवारलाई थाहा भएन होइन, अनि त्यो भइसकेपछि सबै कुरा थाहा भइसकेपछि सबै कुरा जानी बुझिसकेपछि त बाटो यता आगोले यो बाटोमा आगो छ, त्यो बाटो हामी जानु हुँदैन भन्ने त थाहा हुनु पऱ्यो नि, त्यति भएको हो, अरू त्यस्तो खासै होइन।
त्यसपछि चाहिँ गीत सङ्गीतमै मात्र तपाईँ सीमित हुनुभयो कि अरू केही काम पनि गर्नुभयो काठमाडौँमा? किनकि यहाँ त काठमाडौँ सहरमा होइन,
होइन, त्यो घटनाहरू हुनुभन्दा, त्यस्ता घटनाहरू हुनुभन्दा पहिला पनि म गीत सङ्गीतमै थिएँ, बिचमा घट्यो, त्यसपछि पनि म निरन्तर गीत सङ्गीतमा लागेँ।
जस अरू कामहरू चाहिँ गर्नु परेन।
त्यसपछि देश विदेश पनि मेरो राम्रै भयो, मेरो पढाइ पनि अगाडि बढाएँ। अनि त्यसपछिबाटको घटना हो हजुरबुवाको डेथ चाहिँ, त्यसपछिको धेरै वर्षपछिको घटना हो डेथ चाहिँ, मेरो बुवाको हजुरबुवाको डेथ चाहिँ।
जस्तो जीवनको टर्निङ पोइन्ट चाहिँ कहिलेलाई मान्नुहुन्छ?
टर्निङ पोइन्टै आएको छैन मेरो लाइफमा भन्छु।
अहिलेसम्म आएको छैन?
अह छैन। अब मैले टर्निङ पोइन्ट भन्ने कुराहरू आफूमा लागु त्यो शब्द के कुराहरू भन्दा पनि त्यो शब्द लागु चाहिँ मेरो करियरको हिसाबले हुन्छ होइन, मैले त्यसरी लिन्छु। मेरो करियरमा अझै पनि टर्निङ पोइन्ट आएकै छैन
कतिको आशावादी हुनुहुन्छ?
मेरो प्रोफेसनको हिसाबले सोच्दाखेरि।
कतिको आशावादी हुनुहुन्छ?
म आशावादी छु, म बुढेसकालमै भए पनि म साधना गर्छु, बुढी नै भए पनि
आफ्नो कर्म निरन्तर गर्नुपर्छ, एक दिन फल प्राप्त अवश्य पनि हुन्छ।
छोरा निरन्तर गर्छु, त्यो हजुर अवश्य प्राप्त होला भन्नेतिर लागिरहेको छु अनि त्यसरी नै कर्म गरिरहेको छु।
जस्तो दिदी आफूले रोजेको पेसा है, कतिको सन्तुष्टि चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर,
किनकि मान्छेले जे आफूले रोजेको पेसामा कर्म गर्यो भने सन्तुष्टि हुन्छ, सफलता पाइन्छ भन्छन्। तपाईँ चाहिँ आफूले सानैदेखि रोजेको पेसा यहाँसम्मको दौरानमा आइरहँदा चाहिँ आफू कतिको सन्तुष्टि छु जस्तो लाग्छ? भित्री मनले चाहिँ के भन्छ?
सन्तुष्टि चाहिँ अब पहिला पहिला स्टार्टिङ टाइममा यो सबै परिवेश नबुझ्दा चाहिँ बेसरी सन्तुष्टि छु जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। जब अलिकति म्याच्योर हुँदै गइयो, यो भित्रको कुराहरू, आन्तरिक कुराहरू, गीत सङ्गीतभित्रका विकृतिहरूदेखि लिएर आएर सबै कुराहरू गहिरिएर सोच्दा चाहिँ अहिले चाहिँ म सन्तुष्टि छैन। पहिला चाहिँ मलाई थाहै थिएन होइन, लाग्यो टुङ्गा मादल बज्दा बज्न नआउने यत्तिकै रमाइलो हुने, हार्मोनियमको त्यो सुर मात्रै पक्रिँदाखेरि पनि अथाह आनन्द मिल्ने होइन, खुसी मिल्ने, त्यो दिनहरूमा रम्दाको त्यो क्षण नै फरक छन् होइन। तर अहिले चाहिँ अब हार्मोनियम म आफै पनि बजाउँछु, अब सुरतालको अब ज्ञान छ, राम्रैसँग ज्ञान छ, कति वर्ष म्युजिक पढियो पनि, अनि अब गीत सङ्गीतमा लाग्यो यतिका धेरै वर्ष पनि भयो, साथीभाइसँगको सङ्गतको त्यो एक्सपिरियन्सदेखि लिएर सबै कुराहरू र आफ्नो करियरले थोरै पनि उचाइ नपाएको हुँदाखेरि चाहिँ नपाएको भएर हो कि होइन, मलाई चाहिँ त्यति सन्तुष्टि लाग्दैन अहिले चाहिँ।
तर आफूसँग जे छ त्यसमा सन्तुष्टि हुनुपर्छ भन्छ नि।
हजुर, त्यो कुरा चाहिँ मनन गरिरहेको छु पछिल्लो समयमा चाहिँ।
किनकि आफूसँग नभएको चिजलाई चाहिँ प्राप्त गर्न खोज्यो भने त यसै पनि निराश हुने भयो, उसै पनि ऊ खुसी हुन सक्दैन।
हजुर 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 हजुर।
भनेपछि आफूसँग जे छ जति छ त्यसमै सन्तुष्टि भयो, त्यसमै आफू डुब्दै गयो भने त एक दिन फेरि सफलता पनि त प्राप्त गर्न सकिन्छ नि।
हजुर। अब सन्तुष्टि भन्ने कुरा जसो पनि मन खुसीको कुरा रहेछ होइन, कसरी खुसी मिल्न सक्छ आफूलाई भन्ने कुरा रहेछ।
त्यही त हो।
अनि अब साधना अब आफूमा अब थोरै धेरै भगवान्ले दिनुभएको प्रसाद स्वरूप आवाज छ, त्यसलाई चाहिँ बचाइराख्ने, कर्म गरिरहने, अब आध्यात्मिक बन्न सिक्ने होइन, त्यस्तो गऱ्यो भने अब बिस्तारै हजुरले भने जस्तै हुन्छ। र अहिले चाहिँ मैले अलिअलि लागु गरिसकेको छु।
जस्तो सफलता नपाइरहँदा चाहिँ कहाँनिर चाहिँ आफू चुक्या जस्तो लाग्छ?
हजुर
किनकि काहीँ न काहीँ नचुकी त सफलता एउटा जस आफ्नो बाटोमा हिँडिरह्यो भने त गन्तव्यमा त अवश्य पनि एक दिन पुगिन्छ, तर बाटोमा कतै रोक्यो भने, कतै त्यहीँ हरायो भने नपुग्न पनि सकिन्छ।
हजुर हजुर हजुर। है,
भनेपछि
यस्तो हुन्छ, यस्तो सबै यात्रीहरू हिँड्दाखेरि अन्तिम गन्तव्य उसले लिएर हिँडेको हुन्छ। यहाँबाट त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने, त्यहाँ यति बेलासम्म बस्ने होइन, रेस्ट गर्ने होइन, त्यो रुखको छायामुनि, त्यसपछिबाट अब कुन सर्टकट बाटो छ त्यता जाने भन्ने हुनुहुन्छ होला कसैको, कसैलाई चाहिँ अलिक सजिलो बाटो जानुपर्छ भन्ने हुन्छ होला कसैलाई होइन।
त्यस प्लानिङ पहिल्यै एउटा
र अब हामी म्युजिक क्षेत्रमा लागेको गायक गायिकाहरूको पनि एउटा आफ्नो करियरले उचाइ चुमोस् भन्ने सबैको हुन्छ। त्यही बाटो हिँडेर हामी सफलतामा पुग्नु छ भन्ने सबैलाई नै एउटा प्लानबद्ध थाहा हुन्छ नै। अनि मेरो हिसाबमा चाहिँ अब सबैभन्दा ठुलो कुरा लेखेको हुन्छ, यहाँ श्री हुनुपर्छ अनि निरन्तरता पनि दिनुपर्छ। निरन्तरता भन्नुहुन्छ भने मेरो 1.5 वर्ष त 1.5 दशक त कटिसक्यो नि होइन।
भइसक्यो।
1.5 दशक कटिसक्दाको यो निरन्तरता हो कि होइन तपाईँ आफूहरू पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन र। अनि अब साधनाको हिसाबले पनि अब मलाई अब नलेजको हिसाबले पनि म आफै पनि अब धेरै वर्ष म्युजिक पढेँ, अघि पनि भनिसकेँ मैले होइन। उस्तै पऱ्यो भने म चाहिँ म्युजिकबाटै स्कुलहरूमा पढाएर होइन, अब कति गायक गायिकाहरूलाई त अब आफूले गाउनु छुट्टै छ, तर थ्योरिकल कुराहरू सिकाउन सक्ने पढाउन सक्ने त्यो खालको क्षमता हुँदैन नि त। म त्यो गर्न पनि सक्छु क्या, र पनि
तर यति धेरै क्षमता हुँदाहुँदै पनि किन होइन?
हो त्यही भन्नुहोस् न बरु भाइ।
ल हेर्नु त, यति धेरै समय भयो यही क्षेत्रमा खर्चिनु भएको, पाउनुपर्ने हो त
हजुर, पाउनु पर्ने हो, पाइएको छैन। र पनि अझै मैले हिम्मत चाहिँ हारेको छैन है। हामीलाई हेर्ने साथीहरू हजुरहरूको साथ चाहिन्छ।
होइन? अवश्य पनि एक दिन सपना देखेपछि सफलता त एक दिन अवश्य पनि पाइन्छ।
हजुर हजुर, सपना हजुर हजुर पाइन्छ। अनि अब माया हेरी केही केही पनि अब हामी स्टार्टिङमा कुरा गऱ्यौँ, गीत पनि गाइयो होइन। अब गीतले पनि अब थोरै धेरै माया पाएकै छ, पाउने पनि छ। अब निरन्तरता दिउँ न त अझै भन्ने छ।
कर्ममा विश्वास गर्नुहुन्छ कि भाग्यमा?
पहिला कर्ममा गर्थेँ, अहिले चाहिँ मलाई केही वर्षदेखि यता भाग्य, हजुर भाग्यमै विश्वास गरिरहेको छु मैले चाहिँ अहिले चाहिँ।
भाग्य नै हो कि जस्तो लाग्छ, दिनुपर्छ पनि भन्छन् होइन? त्यही कारणले गर्दा चाहिँ आफू अलिकति उचाइमा पुग्न सकिनँ कि जस्तो चाहिँ लाग्छ होइन?
लाग्छ लाग्छ लाग्छ।
मैले गर्दा गर्दै पनि सफलता पाउन सकिनँ।
अब कस्ता कस्ता सर्जकहरूसँग काम गरिरहेको छु मैले अहिले पछिल्लो समयका व्यस्त व्यस्त गायक नायक भोइस अफ नेपालदेखि लिएर देश विदेशमाको एक छत्रै छ नेपाली लोकदोहोरी क्षेत्रमा।
अनि?
खेम सेन्चुरीजीसँग आजभन्दा एमसिसीको टाइममा आजभन्दा 4-5 वर्ष पहिला होइन, 5-6 वर्ष त्यति बेला पनि मैले लगभग आर्थिकमा कुनै कम्प्रोमाइज नगरी होइन त्यस्तो प्रोजेक्टमा पनि काम गरेको छु। केके अधिकारी, खेम सेन्चुरीजी, शिव विकज्यू, श्याम सोहित रसाइलीज्यू, उहाँ प्रोफेसनल टिम होइन उहाँहरू होइन, उहाँहरूसँग काम गरिरहेको छु। अब त्यति बेला हिट भएका गीतहरूले गर्दाखेरि मान्छेहरू अहिलेसम्म अब अझै केही समयसम्म त्यही गीतहरू चलेकै हिसाबले आफू स्टेजमा आफ्नो स्टेजमा प्रोग्रामहरू भ्याइ नभ्याइ भएका साथीहरू पनि धेरै हुनुहुन्छ। अब मेरै मात्र नचल्ने भन्ने थियो होला र, ल भन्नुहोस् त होइन र। त्यसपछिका पनि अब कति प्रोफेसनल कामहरू गरिसकेको छु मैले, आवाज पनि दिइसकेको छु। आवाज भन्नुहुन्छ भने मैले लगभग अब 1000-1100वटा गीत गाइसकेँ लगभग 65-66 सालबाट अहिले 82सम्म। साइड ए साइड बीको हुन्थ्यो नि त त्यो टाइममा त गीत गाउने। त्यसो सब लगभग भाइहरू त आउनुभएको थिएन होला त्यो टाइममा चाहिँ होइन।
हजुर।
हजुर, अनि त्यस्तो समयदेखिबाट त्यो टाइमबाट गाउँदै आएको।
अनि अब म पछिल्लो समयमा त्यही हो, हजुरले भन्नुभयो जस्तै सोध्नुभयो नि, मैले भाग्यमा विश्वास गर्नु लागिरहेको छु अहिले चाहिँ।
दर्शकको माया चाहिँ कतिको पाउनुहुन्छ? के भन्नुहुन्छ दर्शकहरूले चाहिँ?
दर्शकहरूले चाहिँ अब राम्रै प्रतिक्रिया दिनुहुन्छ होइन, एकदम शालीन तरिकाले एउटै रफ्तारमा चलिरहनु भएको छ। न तपाईँका कुनै कन्ट्रोभर्सीहरू आउँछन्, न कुनै वाद विवादहरू आउँछन्। अघि हजुरले भने जस्तै हजुर मिडियामा आउनुहुन्न किन?
किन आउनुहुन्न खासै होइन? त्यति धेरै देखिनुहुन्न मिडियामा।
अब अहिले कलाकारहरू मिडिया भनेपछि हुरुक्कै हुनुहुन्छ होइन, अब जहाँ भन्यो त्यही देखिन्छ कलाकारहरूलाई इन्टरभ्यू गरेको, इन्टरभ्यू आएको होइन, तपाईँ किन आउनुहुन्न भन्नुहुन्छ हजुरले होइन।
अनि तपाईँको गीत त पहिले 10 वर्ष अगाडि नै धेरै चलेको थियो, मेरो बुढाको के मिलेन खै भन्ने चाहिँ पशुपति शर्मासँग गाएको गीत त खुब चलेको नि, तर को मान्छेले गाएको भन्ने कुरा चाहिँ दर्शकलाई थाहा भएन, किनकि त्यति बेला त अब जो खेल्छ होइन उसैले गाएको होला भन्ने पनि एउटा चलन थियो।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दा पनि अलिकति पछिल्लो समय त हुन त अब तपाईँ बिस्तारै आफै पनि देखिन थाल्नु भएको छ होइन?
अब चाहिँ जो दिखता है वही बिकता है भने जस्तो अब चाहिँ आफै गर्नुपर्छ।
हो।
म क्लासहरू लिएर पनि रहेको छु। अनि अब बिस्तारै अब अलि म्याच्योर पनि भइयो, आफूलाई मेन्टेन पनि गरेर आफ्नो जुन क्षेत्र हो त्यसमा अझै बेटर दिने कोसिस गरिरहेको छु, गर्छु पनि। तिजमा फेरि एउटा काम गर्दैछु, त्यसमा पनि चट्ट आफ्नै।
विशेष तिज कोसेली आउँदैछ।
हजुर हजुर।
जस्तो अहिलेसम्म 1000-1100 गीत गाउनुभयो होइन, अब त्यसमा कोहीमा स्पोन्सरहरू केही पनि आयो होला नि होइन, अरूको पनि गाउनुभयो होला। आफूले आफ्नो लगानी गरेको मध्ये गीतहरूबाट चाहिँ तपाईँले त्यसको प्रतिफल प्राप्त गर्नुभएको छ?
छैन छैन।
छैन है। त्यसो भए जुन आफूले जहाँ लगानी गरिन्छ त्यहाँबाट चाहिँ केही हुन्छ कि भनेर गर्ने हो होइन, त्यहाँबाट चाहिँ प्रतिफल प्राप्त नभएपछि चाहिँ के गर्ने?
हजुर। मान्छेलाई के हुन्छ, फ्रस्ट्रेट हुन्छ कि हुँदैन, नैराश्यता हुन्छ कि हुँदैन साथीहरू है। अनि काम गर्ने हौसला जोस जाँगरै आउँदैन, त्यस्तै भइरहेको छ मलाई बिचको यो समयमा। तर म चाहिँ त्यस्तो हुन दिन्न आफूलाई चाहिँ, किन दिन्न अब चाहिँ।
जस्तो
हजुर
पछिल्लो समयकै कुरा गरौँ न, अस्ति भर्खरै माया हिरिक्कैकै कुरा गरौँ न, जसमा त्यसमा चाहिँ कति जति खर्च भयो होला एभरेजमा, जस यति नै भन्नु परेन कि खर्चको हिसाबले चाहिँ कति जति खर्च भयो होला?
हजुर। लगभग 7 देखि 8 लाखभित्रमा।
7 देखि 8 लाख भनेपछि त्यसको कमाइ अहिलेसम्म कति छ?
हजुर। 3 लाख भ्युज पुगेको छैन। टिकटकमा बल्ल अलि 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 भने जस्तो आफूले सोचे जस्तै थोरै थोरै भइरहेछ। पहिला त जाँदै गएन है, जाँदै गएन टिकटकमा। मानजीसीले पनि सहयोग गर्नुभयो, अशोक पौडेलजीले पनि सहयोग गर्नुभयो, हाम्रो सुषमा पोखरेलजीले पनि सहयोग गर्नुभयो। सबैको आफ्नो टिकटक आइडीमा के जो ग्रोथ छ टिकटक आइडी, जसको गीत सङ्गीतहरू जसको टिकटक आइडीबाट राख्दाखेरि चल्छन्, उहाँहरू सबैले हेल्प गर्नुभयो, तर पनि गएन क्या। अनि अहिले पछिल्लो समयमा चाहिँ पलजीले एउटा टिकटक बनाएर राख्नुभयो, धारा पानी तिरिके भनेर। त्यसपछिबाट बल्ल टिकटक अलि राम्रो हुन थाल्यो। मतलब एउटा चलेको अनुहार होइन अब चाहिँदो रहेछ।
चाहिँदो रहेछ।
अघि हजुरले भन्नुभयो नि, हजुरलाई के अरे पलजी राखेर चलाउँला भनेरै राख्नुभयो कि के भनेर सोध्नुभयो नि हजुरले। अब त्यो पनि थोरै धेरै हुनसक्छ कि होइन, हुन्छ नै, हुन्छ हुन्छ हजुर।
केही न केही आस्था हुन्छ नि त होइन?
अनि त्यस्तो छ। अब 2 हप्ता भयो, 2 हप्तामै त्यति ठुलो आशा त नगरौँ, अझै समय छ।
जो समय छ नि त, दर्शकहरूले माया गरिदिनु भयो भने त कति टाइम लाग्छ र?
हजुर। अब धेरै गीतहरू छन् साथीहरू होइन, जति हामीलाई हेरेर बसिरहनु भएको छ दर्शकवृन्दहरू। अब धेरै त्यस्ता गीतहरू छन् कि हजुरको कश्मीरी पछ्यौरीदेखि लिएर अन्य गीतहरू पनि थुप्रै छन्।
ल हेर्नु त, कश्मिरी पछ्यौरी त मलाई लाग्छ 6 महिना 6-7 महिनापछि चाहिँ त्यो सुन्दै नसुनेको गीत टिकटकमा भाइरल भइदियो।
अब 6 महिना हजुर
त्यसपछि मानिसले चाहिँ अनि खोजेर हेर्न थाले, अनि त्यसपछि ग्लोबल ट्रेन्डिङमा समेत गयो।
हजुर हो ग्लोबल हजुर।
भनेपछि यदि मान्छेको भाग्य त्यो अवस्थामा चाहिँ भाग्यको काम आउँछ।
ल भन्नुहोस् ल, अब हजुरलाई मैले के अरे क्वेसन गर्छु, भाग्यमा विश्वास गर्नुहुन्छ कि हुँदैन?
हो, अनि हो हो हो, त्यति बेला ल हेर्नुहोस् त, एउटा गीतले मान्छेलाई कसरी कहाँदेखि कहाँ पुऱ्यायो।
हो त नि, हो त नि, हो त नि। त्यसैले मैले पछिल्लो समयमा भाग्यमा विश्वास गरिरहेको छु।
त्यो आफ्नो कर्म छोड्नु भएन, निरन्तर लाग्नु पर्यो, एक दिन सफलता प्राप्त गर्न सक्छ।
हजुर। सधैँ निराश भइरहने पनि होइन। हाम्रो दर्शक श्रोताहरूले फेरि जुन पोडकास्टमा गए पनि, जुन इन्टरभ्यूहरूमा गए पनि बहिनीको चाहिँ निराशै मात्र देखिन्छ, यो सुनिताजीको चाहिँ निराशै मात्र इन्टरभ्यू हुन्छ भन्ने सोच्नुहुन्छ होला। त्यस्तो चाहिँ यो कुरा गर्दै जाँदाखेरि त्यस्तो आउने हो, एउटा थोरै त्यो देखिन्छ होला, तर बाँकी चाहिँ त्यस्तो त्यति जातिविधि चाहिँ निराश भएको छैन।
होइन, जति गर्दा पनि नभइसकेपछि केही न केही त देखिन्छ।
म चाहिँ अझै पनि म केही गर्छु, अझै पनि म्युजिक इन्डस्ट्रीमा एउटा इँटा थप्ने काम गर्छु भन्ने चाहिँ अझै त्यो दृढ सङ्कल्प पनि छ, कन्टिन्युटी पनि छ, आँट पनि छ, हिम्मत पनि छ है।
जस्तो यो गीत सङ्गीत क्षेत्र कि रमाइलो पेसा मात्रै हो कि पैसा पनि कमाइन्छ कि दिदी?
होइन,
धेरैको देखेको अनुसार चाहिँ मान्छे त्यति धेरै लगानी गर्छ, त्यो लगानी उठ्ने त के, अब त्यो सानो हिस्सा पनि उठ्दैन होइन। अनि यो लगानी मात्रै गर्ने अनि आफूसँग भएको पैसा मात्रै सकाउने हो कि त्यहाँबाट प्रतिफल पनि केही प्राप्त गर्न सकिन्छ? किनकि तपाईँले त्यो नजिकबाट हेरिरहनु भएको छ, तपाईँको पेसै त्यही छ, क्षेत्रै त्यही छ।
यस्तो छ, त्यसमा पनि category A category, B category होइन, सी क्याटेगोरी, त्यो गभर्मेन्टले त्यो क्याटेगोरी नछुटाइदिए पनि हामीले नोटिस गर्दाखेरि के एक क्याटेगोरीका कलाकारलाई भ्याइ नभ्याइ छ होइन। रेकर्डिङबाट एउटै गीतहरू 25-30 हजार होइन लिएर गाउनुहुन्छ, अनि दिनमा 8-10वटा गीतहरू, 5-7वटा गीत रेकर्ड हुन्छन्। त्यसलाई के भन्नुहुन्छ हजुरले?
त्यो समय होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यसपछि अलि सेकेन्ड क्याटेगोरीका चाहिँ हजुरको फ्याटाफुट्टा रेकर्डिङ पनि हुने, अनि त्यसपछि अलिअलि प्रोग्राम पनि पाउने, अनि रेकर्डिङ आवाज यति धेरै राम्रो छ फेरि होइन, त्यो ए ग्रेडभित्र पर्ने कलाकारको भन्दा पनि अझै राम्रो छ होइन बी ग्रेडमा पर्ने साथीहरूको।
त्यो
अनि त्यो लगानीकर्ताले के भनिदिनुहुन्छ, हजुरले कम्प्रोमाइज गरिदिनुहोस् न प्लिज है, मिलाएर गाइदिनुहोस् न है, अहिले पैसा छैन है, अनि हजुरलाई त अब यति दिन्छौँ या ट्याक्सी खर्च मात्र दिन्छौँ भन्नेलाई चाहिँ कसरी दिने, अर्कोचोटि मिलाउला त्यस्तो भन्नेलाई त्यसरी बिचरा समय वेस्ट गरिरहनु भएको कलाकारलाई के भन्ने?
अर्कोचोटि मिलाउँला,
अनि त्यसपछिबाट थर्ड क्याटेगोरीको होइन, थर्ड ग्रेडकोलाई चाहिँ के भन्ने चाहिँ उहाँहरू चाहिँ रहर असाध्यै छ, अब स्टुडियोहरूसम्म पनि जान पाइँदैन, आफूले अलिअलि पैसा जम्मा गरेको पनि सकिन्छ भने जस्तो पनि भएको छैन। अब अलि डिमान्डेड कलाकार हुन त सक्ने त कहाँ हो कहाँ हो, त्यही माथि घरको जिम्मेवारी धेरै छ, छोराले छोरीले किन राम्रो गरेन, समय मात्र बित्यो भनेर बुवा आमाको त्यो एउटा गुनासो उसले सुनिरहेको पनि छ, यता आफूले आफ्नो करियर पनि बनाउनु पर्ने छ। ऊ दुई ढुङ्गाको तरुल हुन्छ कि त्यो के गरौँ, विदेश जाने कि घर फर्केर जाने कि म्युजिक क्षेत्रमा केही गर्ने कि।
के गरौँ के गरौँ। फेरि सामान्य मान्छे जस्तो, किनकि अलिकति कलाकार भनिसकेपछि फेरि सामान्य काम गर्न पनि ऊ हिचकिचाउँछ कि मान्छेले देख्छ कि आफूले के भन्छ कि यत्रो कलाकार अनि कसैले देख्यो भने आफ्नो बेइज्जत हुन्छ कि भन्ने त्यो पनि सोध्छ क्या।
हजुर हजुर,
अहिले त झन् धेरै गाह्रो छ नि, पछिल्लो समय त झन् यो एआईले गर्दाखेरि अनि देशको अवस्था पुरै राजनीतिमय छ, त्यसले गर्दा त यो विशेष गरी कलाकारहरूलाई त धेरै गाह्रो छ नि अहिले त।
धेरै मारमा हुनुहुन्छ कलाकार छौँ हामी।
अनि
त्यही भएर अब यो मैले जोड्न खोजेको चाहिँ हजुरको कलाकार व्यवसाय रूपमा आर्थिक रूपमा पनि एकदमै अगाडि बढेका छन्। यहीँ घर गाडीहरू होइन, सरसम्पत्तिहरू जोडेर आफ्नो परिवार म्युजिकबाटै चलाउनु भएको, अनि म्युजिकबाट इस्टाब्लिस हुनुभएको कलाकारहरू पनि धेरै हुनुहुन्छ, हुँदै नभएकोहरू पनि हुनुहुन्छ, अनि रहरले मात्र लाग्ने पनि हुनुहुन्छ। यो सबैको सम्मिश्रण छ क्या म्युजिक इन्डस्ट्रीभित्र।
कति सफल, जस्तो कि 100%मा कति सफल चाहिँ छन् यो 100मा चाहिँ यो क्षेत्रमा कति प्रतिशत मानिस सफल छन् आजको दिनसम्म?
100मा मेरो एनालाइसिसमा चाहिँ हजुरको 100मा चाहिँ 25% 25% छ कि जस्तो लाग्छ अहिलेको अवस्थामा।
25 चाहिँ छ अहिलेको अवस्थामा। अहिलेको अवस्थामा 25 अझै छ र?
हजुर, अहिले 25 जति लाग्छ मलाई चाहिँ सबैतिर हेर्दाखेरि, लोकदोहोरी मात्र नभएर के अब यता आधुनिकतिर कलाकार त कलाकारै हो नि।
आधुनिक त झन् अहिले त लगभग लगभग धेरै कम छ नि।
हजुर, अब फेरि कसैले फेरि युट्युबबाट पनि आम्दानी गर्नुहुन्छ होइन, गाएर मात्र स्टुडियोमा भोकल दिएर मात्र होइन कि गीत एउटा गीत गर्ने अनि टक्क गीत चल्छ, करोडौँ क्लबमा पुग्छ, त्यसबाट अब अडियो प्लेटफर्मबाट आउँछ, स्टेज कार्यक्रमबाट आउँछ, गर्दाखेरि चाहिँ त्यसरी पनि जीविकोपार्जन गर्न सजिलो हुन्छ नि त, त्यस्तो पनि छ। त्यही भएर यो अब सबैलाई एउटै तरिकाले हेर्न नमिल्ने अवस्था छ कि, मिलेको पनि छ कसैको, कसैको मिलेको पनि छैन होइन, कसैलाई असाध्यै गाह्रो पनि छ, त्यस्तो छ कि। त्यही भएर हजुर हजुर, त्यो स्ट्रगल टाइम हो, बेसरी गाह्रो हुनेको पनि फ्याट्ट राम्रो कामहरू गर्दै गयो भने उनी भाग्यले साथ दियो भने पनि त्यो असम्भव केही छैन, हुनसक्छ, कन्टिन्युटी चाहिँ हुनु पर्यो भन्छु म चाहिँ।
समय आउँछ सबैको। अलि नराम्रो पक्ष चाहिँ के छ दिदी यो विशेष गरी गीत सङ्गीत क्षेत्रमा अलि नराम्रो पक्ष चाहिँ?
नराम्रो पक्ष भन्नाले मतलब
होइन कि जस्तो कि खुट्टा तान्ने प्रवृत्तिदेखि लिएर हरेक कुराहरू अलिकति विकृतिहरू त हरेक क्षेत्रमा हुन्छ।
ए ए
अलिक यसमा चाहिँ अलिकति नराम्रो पक्ष भनेको चाहिँ
यस्तो पछिल्लो समयमा आफ्नो परिवारहरूसँग पनि बसेर हेर्न नमिल्ने गीतहरू पनि आइरहेका छन् होइन। अब त्यस्ता गीतहरू त मैले गाउँदै गएको छैन, मलाई अफर आए पनि मैले गाएको छैन, भले फेरि तिनी गीतहरू हिट भएका पछि
हिट पनि भएको छन्।
गलत अर्थ लाग्ने टाइपको होस्।
राम्रो हेरे गऱ्यो भने फेरि हामी नेपालीहरूलाई के छ भन्दा राम्रो कुरा हेर्ने बानी छैन कि नराम्रो भनेपछि ठ्याक्कै टिपिहाल्ने बानी पनि परिरहेको छ कि।
हजुर। अनि एकजना दाई आउनुभयो होइन, अब एकजना त किन भन्नु पर्यो र नामै भनौँ होइन, हाम्रो झलक सङ्गीत भन्ने दाई के
अहिले त अमेरिकातिर हुनुहुन्छ कि अस्ट्रेलियातिर?
अस्ट्रेलिया हुनुहुन्छ दाई। झलक सङ्गीतम दाईलाई पनि म यहाँबाट धेरै सम्झिन चाहन्छु, धेरै सहयोग पनि गर्नुभएको उहाँले। दाइले मलाई बहिनी एउटा गीत गाउनु पर्यो होइन भनेर अफर गर्नुभयो, त्यो गीतको नाम चाहिँ नभनौँ है। अनि त्यसपछि होइन दाई होस् भयो, यस्तो शब्द रहेछ, मैले यस्तो गाउने गरेको छैन है, मलाई त अलि अप्ठ्यारो लाग्छ भने। बिचरा दुई तिनचोटि आउनुभयो। त्यति बेला म नगरकोट दोहोरीमा गीत गाउँथेँ है। अनि हाम्रो सोह्रखुट्टेमा एउटा कृपा कला केन्द्र भन्ने थियो, त्यहाँ हामी उ गर्थ्यौँ कि साधना गर्थ्यौँ, त्यहाँ रियाज सियाज गर्थ्यौँ, केही स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो। त्यहाँ पनि आउनुभयो दाइ, मैले चाहिँ गाइनँ कि हेर्नुहोस्। पछि त अरू कुनै सिङ्गरलाई गाउन दिनुभयो, गीत त हिट भयो। अनि पछि के लाग्यो भने गीतै नचल्दाखेरि चाहिँ गाएको भए पनि हुने रहेछ, धेरै आदर्श बनेर पनि काम छैन रहेछ, समयअनुसार चल्न सक्न पर्ने रहेछ।
छैन रहेछ। चल्न
त्यो गीत गाउँदैमा त के हुन्थ्यो र त नि होइन र, गीत गाउँदैमा केही फरक पर्थेन नि त, बेसरी गलत अर्थ लगाउने पनि होइन कि, त्यस्तो थियो। मतलब त्यसरी पनि मैले अवसरहरू गुमाएको छु कि होइन, धेरै आदर्श बन्दाखेरि पनि कि
धेरै आदर्श भयो भने पनि काम छैन।
काम छैन। त्यसको ज्वलन्त उदाहरण म हो है दर्शकवृन्दहरू। अनि त्यो भएको भएर चाहिँ विकृतिहरू खुट्टा तान्ने त जुनसुकै प्रोफेसनमा पनि हुन्छ नै होइन। अब यसमा पनि थोरै धेरै होला, तर कसले के गर्नुभयो भन्दा पनि आफूले राम्रो गर्ने हो। यदि आफूलाई त्यस्तो फिल हुन्छ भने त्यो बाटो हिँड्न छोड्नुपर्छ, सङ्गत गर्न छोड्नुपर्छ होइन। अनि त्यो फिल हुन चाहिँ पर्यो।
यो क्षेत्रै छोडिदिउँ जस्तो चाहिँ मनमा आजभोलि लाग्छ कि लाग्दैन? किनकि त्यो असफलता बेला बेला असफलता भइरहँदा चाहिँ यो क्षेत्र अब मेरो लागि सुहाउँदो रहेनछ, अब अरू नै के गर्नुपर्छ कि भन्ने चाहिँ मनमा कतिको लाग्छ?
लाग्छ लाग्छ, अहिले चाहिँ लाग्छ मलाई मेरो लागि होइन रहेछ क्या हो होइन। म चाहिँ अब यो फिल्ड छोड्नुपर्छ, अरू कुनै कामहरू गर्नुपर्छ या विदेशतिर प्लान हुनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ मलाई एकदमै, म एकदम दोधारमा छु यो कुरामा चाहिँ। यत्रो 1.5 दशक बिताइरहँदाखेरि त्यो करियरले अलिकति साथ नदिँदा, भाग्यले साथ नदिँदा चाहिँ मलाई मेरो लागि चाहिँ म्युजिक फिल्ड होइन भन्ने चाहिँ लाग्छ। बडो दोधारमा छु म अहिले यो चाहिँ।
भनेपछि के गर्ने भन्ने कुरा अझै पनि अन्यलमा हुनुहुन्छ?
अब विदेशतिर हजुर, अब गीत सङ्गीत छोडेर अरू कुनै अब व्यवसाय गरौँ होइन, चटक्कै छोडेर कि अब नेपालमै नबस्ने, गीत सङ्गीतै छोडेर अब विदेशतिर प्लान हो कि भनेर पनि सोचिरहेको छु मैले चाहिँ। तर होइन, मैले चाहिँ अझै के गर्नुपर्छ यो क्षेत्रमा होइन, यसो 2-4 वर्ष चाहिँ हेरौँ भन्ने पनि छ।
आशा अझै छ।
हजुर, आशा पनि छ। यो बिचको समयमा म एक दुईवटा देश पनि गएँ, त्यहाँ मेरो भिजा चेन्ज गर्न मिल्ने भिजा पनि थियो कि, चेन्ज गरेर उता बस्न मिल्ने भिजा पनि थियो। होइन क्या म यतै बस्छु, अब म फर्केर जान हा भन्ने टाइपको लाग्यो। अनि म वकिल बोलाउन लाउँछु, वकिल बोलाउन लाएर भिजा कन्भर्ट गर्नु पऱ्यो भन्ने टाइपको पनि लाग्यो। दुई तिनचोटि सोचेँ, दुईचोटि सोचेँ, तिनचोटि पछि म होइन त्यस्तो त हुँदैन, कहाँ हुन्छ यत्रो वर्ष काम गरेर होइन, धेरै एक्सपिरियन्स छन्, फेरि मैले अर्को जिरोबाट सुरु गर्नुपर्छ, मैले गीत सङ्गीत छोड्नै हुँदैन। भगवान्ले दिएको यो प्रसादलाई मैले भगवान्को त्यो चरणसम्म पुऱ्याएर छोड्नुपर्छ भन्ने लागेर म फेरि फर्केर आएँ। हेर्नुहोस्, फर्केर आएँ। फर्केर आएको पनि धेरै भएको छैन, लगभग आज कति तारिक हो?
आज 4 तारिक हो कि?
म चाहिँ 4 तारिक, हजुर, अप्रिल, म मार्चको 13मा आएको थिएँ नेपाल, मार्चको 13मा, अझ एक महिना भएको छैन म आएको।
6 तारिक। ए।
अनि आएपछि गीत रिलिज गरेको होइन। अहिले म चाहिँ त्यही सोध्दैछु, हजुरले जुन सोच्नुभयो नि, सोध्नुभयो नि, छोडेर जाम भएको छ कि छैन, यो प्रोफेसन छोडिदिउँ जस्तो भएको छ कि छैन भन्नुभयो नि, मलाई अहिले पनि भनिहालेँ, त्यस्तै भइरहेछ।
यहाँसम्म आउँदा चाहिँ आफूले चाहिँ के कमाए जस्तो लाग्छ क्या दिदी?
यहाँसम्म आउँदाखेरि एउटा इज्जत, अब दुई चार पैसा पनि पैसा नि कमाइयो नै होइन, आफूलाई पुग्ने गरी होला, आफूलाई पुग्ने अब छ्याल ब्याल हुन नसके पनि साँझ बिहान खानासम्म मात्र पनि अब गरेको छ यस क्षेत्रबाटै होइन। त्यसले गर्दाखेरि साथीभाइ कमाइया छ, एउटा इज्जत कमाइया छ, फल्नाको छोरी फल्नाको नातिनी कलाकार हो होइन, उसको यस्तो गीतहरू छ, आवाज छ, सबैले वाह वाह गर्छन् भन्ने बाहिरबाट छ होइन। आफन्तहरूमा साथीभाइ इष्टमित्रमा बाहिर पब्लिकमा नभए पनि त्यति छ, त्यति चाहिँ छ।
पैसा कतिको आवश्यक छ हाम्रो जीवनमा?
पैसा त मोस्ट इम्पोर्टेन्ट है अहिले चाहिँ। पछि पछि के हुन्छ थाहा छैन होइन, अब पैसा इम्पोर्टेन्ट नहुने त कुरै भएन।
पैसा हुने मान्छे फेरि खुसी छैनन् नि त।
होइन, त्यसको त यस्तो हुन्छ, त्यो सिचुएसन अनुसार हुन्छ कि, सिचुएसन अनुसार हुन्छ। जस्तो म भयङ्कर बिरामी भएँ होइन, म भयङ्कर बिरामी भएँ, त्यहाँ मलाई पैसाले काम गरेन कि, पैसाको काम भएन नि होइन। अनि कुनै ठाउँमा फेरि त्यहाँ पुग्न मान्छेको एउटा सपना हुन्छ, कुनै हालतले पनि सकेको हुँदैन त्यो, आफूसँग पैसा छैन, कुनै बेला त्यही पैसा भएर कसैले सपोर्ट गरेर उसले जान चाहेको ठाउँमा पुग्यो भने फेरि आत्मसन्तुष्टि पनि मिल्छ है, फेरि पैसाले मिल्छ पनि। त्यही भएर त्यो कस्तो हजुर दुइटैको आफ्नो पाटो छ।
सबैको आफ्नै पाटो हुन्छ होइन?
अनि कस्तो बेलामा के चाहिन्छ भन्ने कुराले म्याटर गर्छ, पैसा या अब खुसी होइन, या अब एभ्रिथिङ।
पैसाकै अभावमा आफूले खेपेका दुःख पनि अझै पनि ताजै होला।
ताजै छन् नि, कति ताजै छन् नि।
अनि
अब अहिले पनि म स्ट्रगल टाइममै छु होइन, त्यही भएर चाहिँ मलाई लागेको कुरा म सेयर गरेँ।
अनि जस्तो धर्म कर्म अध्यात्ममा चाहिँ कतिको विश्वास गर्नुहुन्छ
मैले गर्छु, मैले आवश्यकताभन्दा बढी नै गरेँ कि जस्तो लाग्छ है।
भन्नाले?
म धर्म कर्ममा आध्यात्मिकतिर एकदमै छु, पूजाआजा गर्छु होइन, भगवान्प्रति श्रद्धा छ। र मैले कुनै पनि काम गर्नुभन्दा अगाडि भगवान्सँग प्रार्थना गरेर गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि आत्मसन्तुष्टि पनि मिल्छ, खुसी मिल्छ होइन, पोजिटिभ भाइब्स आउँछ। र पछिल्लो समयमा चाहिँ असाध्यै व्रतहरू बस्ने ह्यान त्यान गर्थेँ, अहिले चाहिँ अलि त्यही भएर अलि बढी बसेछु कि जस्तो लाग्छ कि अलि अलि कम गरिरहेको छु त्यो चाहिँ।
के गर्दा चाहिँ अलि बढी सन्तुष्टि मिल्छ आफूलाई, अलि के गर्दाखेरि चाहिँ आनन्द, मन आनन्द हुन्छ?
त्यही धर्मकर्म पूजाआजा गर्दाखेरि भगवान्को अगाडि बसेर दुई हात जोडेर उहाँको चरणमा बस्दाखेरि को त्यो सन्तुष्टि, त्यो पोजिटिभ भाइब्स फरक हुन्छ क्या। त्यो करियर पैसासँग जोडिएकै पाटो होइन कि त्यो चाहिँ होइन, त्यो चाहिँ अब नितान्त आफ्नो आत्मा एकदम खुसी अनि मन शान्ति। अनि
जस्तो पछिल्लो समयका मानिसहरूसँग चाहिँ अलिकति भगवान्सँग चाहिँ अलिकति नजिक हुन चाहेका हुन्, आस्था बढेका हुन् जस्तो के लाग्छ हजुरलाई? किनकि अहिलेका सिचुएसनमा हेर्नु त जो पनि अलिकति भगवान्सँग नजिक हुन चाहन्छन्, अध्यात्मसँग नजिक हुन चाहन्छन्, हो कस्तो कस्तो लाग्छ हजुरलाई?
मैले पनि देखिरह
किनकि भर्खर भर्खरका मानिसहरू पनि के सानै उमेरदेखि पनि अलिकति आस्था चाहिँ बढी हुन्छ।
त्यो चाहिँ यस्तो छ, त्यो त आफ्नो परिवारले कसरी गाइड गर्नुभएको छ त्यसमा भर पर्छ होइन। अनि अब परिवारले गाइड गरिदिनु भएको बच्चाहरूमा चाहिँ अझै राम्रो होइन, आध्यात्मिक त्यो चेतनादेखि लिएर आएर त्यहाँभित्र उसले गर्ने कर्म चाहिँ उसले थाहा पाएको हुन्छ, त्यो बाहिरी जीवनमा आएर पनि होइन, यता आफ्नो व्यवहारिक जीवनमा आएर पनि उसले लागू गरिरहेको हुन्छ। मैले नराम्रो गर्नु हुँदैन है, मैले राम्रो गर्नुपर्छ, म खुसी हुनुपर्छ, मैले जुन काम अपनाएको छु त्यो काममा चाहिँ 100% दिनुपर्छ भने त्यहाँ हौसलादेखि लिएर पारिवारिक रूपमा सपोर्ट भएपछि हौसला त्यतिकै मिल्ने भयो होइन। अनि त्यसले गर्दाखेरि परिवारले गाइड गरेको हो भने त असाध्यै राम्रो हुन्छ र उनीहरूले आफ्नो फ्युचरमा पनि त्यो कुरा लागू गर्यो भने असाध्यै राम्रो हुन्छ सानो सानो बच्चाहरूलाई चाहिँ।
जस्तो पछिल्लो समयको मानिसहरू त बाहिर जति हाँसो भए पनि भित्र त खुसी छैन भन्छन्।
धेरै मान्छे मैले त्यस्ता पनि भेट्छु कि है, मेरै कार्यक्रममा पनि आउँछन्, बाहिर यति खुसी देखिन्छन् तर भित्रभित्र यसरी आगो सल्किरहेको छ कि उनीहरू कहाँ गएर चाहिँ त्यो बिसाउँ भन्ने त्यो ठाउँ नै पाइरहेको हुँदैन।
हजुर,
त्यसले गर्दा पनि अलिकति धर्मकर्म अध्यात्ममा जोडियो भने चाहिँ अलिकति एकछिन भए पनि शान्त शीतल हुने भएर पनि त्यो बाटो।
रिलिफ हुन्छ हजुर, स्ट्रेस रिलिफ हुन्छ हजुर।
अच्छा, अबको 5 वर्षमा चाहिँ आफूलाई चाहिँ कुन ठाउँमा देख्न चाहनुहुन्छ?
म त यो गीत सङ्गीतकै क्षेत्रमा एउटा उचाइमा पुग्न सकौँ, राम्रा मौलिक गीतहरू, सभ्य गीतहरू गाएर कि पब्लिकले हेर्ने, म्युजिक इन्डस्ट्रीमा हेर्ने कलाकार सर्जकहरूले हेर्ने नजर, पब्लिकले हेर्ने नजर एकदम सफा राम्रो वा भन्ने टाइपको होस्, त्यसै अनुसारको कर्म गर्दै जान्छु र त्यो ठाउँमा पुग्छु भन्ने चाहिँ छ। तर अघि हजुरले भने जस्तै म धुरुमुरुमा पनि छु। अब त्यो नहुन पनि सोच्यो सक्यो नि त। मान्छे दुई तरिकाले सोचिरहेको हुन्छ कि यो बाटो जाउँ कि त्यो बाटो जाउँ कि म म्युजिक छोडिदिउँ कि होइन, म त्यस्तो छोड्नु हुँदैन,
अझै पनि तपाईँको बाटो क्लियर छैन, होइन?
क्लियर छैन कि। अनि होइन त्यस्तो हुँदै हुँदैन, यत्रो एक दशक कटिरहँदाखेरि मलाई त यहाँ त एदेखि जेडसम्म एक एक कुरा थाहा छ, नलेजको कुराहरूदेखि लिएर यहाँ कर्म गर्दाखेरि कहाँबाट के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कोसँग गर्नुपर्छ, सबै कुरा थाहा छ। यत्रो थाहा हुँदा हुँदै मान्छे एउटा आफ्नो छुट्टै पहिचान बनाउनुको लागि कति खर्च गरेर कति वर्ष अब उसलाई भनेर हुन्छ कि उसलाई गुहारेर हुन्छ कि उसलाई गुहारेर हुन्छ, त्यसरी पनि आएर काम यो गीत सङ्गीतको क्षेत्रमा सुरु गर्दैछन् होइन। म त यतिका वर्ष काम गरिरहेको छु, why not, किन हुँदैन होइन त, मैले गर्न सक्छु भन्ने हिसाबको पनि छ।
पक्कै पनि एक दिन हुन्छ।
यो दोमन भएको छ, के गरौँ गरौँ गरौँ, यो बाटो जाऊँ कि त्यो बाटो जाऊँ कि भन्ने हुन्छ नि। त्यसो हुँदाखेरि एक मनले त्यो भन्छ, एक मनले होइन छोडिदिउँ क्या हो भन्ने टाइपको पनि हुन्छ। यो दोसाँधमा छु कि म, दोधारमा छु।
अझै पनि जिन्दगीको दिशा अन्यलमै छ, कता जान्छ थाहा छैन, जता गए पनि राम्रै हुन्छ, त्यसरी बुझौँ, होइन?
विषय थाहा छैन। विशेष गरी आफ्नै प्रोफेसनकै कुरामा चाहिँ, अरूमा चाहिँ
जे लेखाएको छ त्यही हुन्छ, त्यसरी नै खुसी मान्नुपर्छ।
हजुर हजुर।
जस्तो भाइरल भन्ने शब्दलाई चाहिँ हजुरले कसरी व्यक्त गर्नुहुन्छ? किनकि आजभोलि त भाइरल, यो भाइरल, ऊ भाइरल, जसले पनि भाइरललाई चाहिँ हेर्ने चलन छ कि पुरानो जतिसुकै पुरानो होस्, उस जतिसुकै राम्रो गरोस्, उसलाई मतलब छैन कि 2-4 दिन जो भाइरल छ उसलाई लिएर काम गर्ने चलन प्रविधि छ। तपाईँले चाहिँ यो भाइरल शब्दलाई कसरी हेर्नुहुन्छ?
होइन, भाइरल भन्ने बित्तिकै सबै नराम्रा पनि हुनु हुँदैन, सबै राम्रा पनि हुनुहुन्छ भन्ने छैन। राम्रालाई स्वागत गर्ने हो, सहकार्य गर्ने हो, नराम्रो छ भने सल्लाह सुझाव दिने हो। अब भाइरल भएका सिङ्गरहरू, मोडलहरू, सर्जकहरू उहाँमा पनि केही क्वालिटी भएर नै आएकाहरू पनि हुनुहुन्छ। भाइरल भन्ने बित्तिकै नराम्रो तरिकाले पनि नल्याउँ होइन। अनि अब भाइरल भएर अब नराम्रो गीत सङ्गीतलाई नै अब ह्याम्पर पर्ने काम भइरहेको छ भने उहाँहरूले सुधार्दा राम्रो हुन्छ भन्छु म चाहिँ।
एउटा कलाकारको जीवनमा सामाजिक सञ्जालको महत्त्व कतिको छ?
पछिल्लो समयमा त धेरै छ। पछिल्लो समयमा चाहिँ मैले भनिहालेँ नि, म चाहिँ खासमा फेसबुकमा त्यति अपडेट हुन मन नपराउने, अब यस्तो मिडियाहरूतिर हिँड्न खासै त्यति इन्ट्रेस्ट नदेखाउने, त्यस्तो भएको भएर पनि होला मेरो अपडेटहरू भएको अपडेटहरू पनि मैले अपडेट गर्न नसक्ने कि होइन, इन्ट्रेस्ट नदेखाउने कि, त्यति जाँगर नलाग्ने मलाई चाहिँ, स्वभावले पनि फरक पार्छ होला।
अहिले त सामाजिक सञ्जालमैबाट चाहिँ
तर सामाजिक सञ्जालले यति मान्छेलाई सहयोग गरेको छ होइन, यो डिजिटल प्लेटफर्महरूलाई हामीले युज गर्न नजान्दाखेरिको परिणाम पनि हो भन्छु मैले चाहिँ। पछिल्लो समयमा म आफूलाई के चाहिँ कि अरूको त थाहा भएन, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
रातारात परिवर्तन गरिदिन सक्छ कि सामाजिक सञ्जालले एउटा मान्छेको जिन्दगी रातारात परिवर्तन गरिदिन सक्छ।
हजुर, सञ्जालले, हजुर हजुर, त्यही भएर चाहिँ समयअनुसार चल्न सक्नुपर्छ भन्छु म चाहिँ। मेरो त अलिक कमजोरी पछि छ, अलि समयअनुसार चल्न सकिनँ है दर्शकवृन्दहरू। हजुर चाहिँ त्यस्तो गर्नु हुँदैन।
अब चाहिँ मैले सोचिसकेको छु, होइन?
हजुर हजुर।
अब एउटा गीत सुनाउन दिदी अलिकति हजुरलाई चाहिँ। हुन त आफ्ना सन्तान सबै माया नै लाग्छ, होइन?
कस्तो गीत सुन्ने होला भाइ?
तर त्यो सन्तान मध्येको पनि अझै एउटा हजुरलाई अलिक मनपर्ने, होइन, एउटा गीत सुनाउन।
शिरको फुल खस्यो झन् माया बस्यो हो, ए शिरको फुल खस्यो झन् माया बस्यो, हुन के रुन हो रिमाई सुनि मायालाई, ए सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, ए सँगै काटौँला जुनी मायालाई। Thank you. यो चाहिँ हाम्रो ईश्वर सिंह मौलिक गायक होइन, म यहाँबाट सम्झिन चाहन्छु।
ईश्वर सिंहसँग
उहाँको शब्द लय सरी हाम्रो शिव हमाल दाईको शब्द। यो गीतमा पनि म र विनोद भण्डारी नै जोडिरहेका छौँ, म आफै खेलिरहेको छु यो गीतमा पनि। अनि यो गीतले चाहिँ मलाई धेरै मेरो करियरमा थोरै प्लस गरेको छ होइन। सबैले मन पराइदिनु भएको छ, भ्युजको आधारले भन्दा पनि चर्चाको आधारले।
यति मिठो स्वर छ कि हजुरको है, तर पनि अलिकति दर्शकको सामु नपुग्दा चाहिँ अलिकति केही न केही आफूलाई दुःख त लागिहाल्छ। पक्कै पनि एक दिन चाहिँ सब सम्पूर्ण दर्शक सामु यो स्वर पुग्नेछ है, हामी यो आशा पनि गरौँ।
जय होस् भाइ राजा, दर्शक श्रोताहरू हामीलाई हेर्ने सबै हजुरहरूको हातमा छ।
जस्तो यति धेरै सङ्घर्ष गर्नुभयो, मैले यो चाहिँ सबैलाई सोधिरहेको पनि हुन्छ एउटा प्रश्न, जिन्दगी भनेको चाहिँ के रहेछ दिदी?
हजुर।
सबैको आफ्नै नजर हुन्छ जिन्दगी हेर्ने, तपाईँको नजरमा चाहिँ जिन्दगी भनेको के रहेछ?
जिन्दगी मेरो विचारमा जिन्दगी भनेको सुख दुःखको सङ्गम। त्यहाँ सुख पनि भयो, दुःख पनि छ, गाह्रो पनि छ, अप्ठ्यारो पनि छ, सजिलो पनि छ। यो सबैको सम्मिश्रण एउटा सङ्गम चाहिँ जिन्दगी हो।
जसले त्योसँग लड्दै अगाडि बढ्न सक्छ त्यो नै जिन्दगीमा पास हुन्छ होइन?
हजुर, त्यो बढ हजुर
जसले चाहिँ उकालो आयो भनेर अब म जान सक्दिनँ भन्छ नि, त्यो नै असफल हुन्छ, थाक्छ है।
थाक्छ। हजुर हजुर।
के छ दिदी अबको योजनाहरू? विशेष सुन्न त सुनिसक्यो होइन, लगभग लगभग तपाईँका
अब योजना चाहिँ हजुरको तिजमा एउटा राम्रो काम गर्ने। अब यो माया हेरिकै गीतपछि एउटा आँसु भन्ने गीत आउँदैछ फेरि मेरो। हुन त त्यो अलरेडी पहिला हाम्रो सागर आलेज्यूले र मैले गाएको गीत हो, ढुङ्गा जस्तो मन। त्यसलाई चाहिँ मैले कभरमा गरिरहेको छु एक्लै सिङ्गल लोकगीतको हिसाबमा। त्यसलाई टाइटल आँसु बनाएर फेरि एउटा काम गर्दैछु। त्यसपछि अब लगत्तै तिज आउँछ नै, तिजको काम गर्नुपर्छ। अब चाहिँ 100% दिनुपर्छ भनेर तिजकै काममा अलिकति फोकस गरिरहेको छु, कसरी वाउ भन्ने गर्न सकिन्छ भनेर।
आमा भन्ने शब्द चाहिँ कसरी व्यक्त गर्न चाहनुहुन्छ? त त्यो शब्दमा व्यक्त गरेर त्यस कहिले पनि त्यो पुरा हुँदैन होइन, त्यसको व्यक्त नै गर्न सकिन्न। तर पनि तपाईँको नजरमा चाहिँ ठ्याक्कै एउटा व्यक्त गर्नुपर्दा आमा भन्ने शब्दलाई कसरी व्यक्त गर्नुहुन्छ?
आमालाई शब्दमा व्यतीत गर्नै व्यक्त गर्नै सकिँदैन है, मैले सकिनँ, सरी है। आमा त्यस्तो शब्द आफैमा यति ओझिलो, यति ओझिलो कि जसलाई उठाउँदा पनि उठाउन पनि र दायाँ बायाँ हलचल गराउन पनि नसकिने टाइपको एकदम ओझिलो शब्द हो आमा चाहिँ। जस बिना जिन्दगीको कल्पना पनि गर्न सकिँदैन होइन। अब धेरै आमा गुमाएका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने त्यो पीडा चाहिँ उहाँहरूलाई परेकालाई अझै हामीलाई भन्दा बेसी थाहा हुनसक्छ होइन। अझै त्यो अनुभव के थाहा भन्दा पनि अनुभव हुनसक्छ। त्यही भएर आमा भनेको ओझिलो, एउटा गरुङ्गो ओझिलो शब्द हो आमा भनेको चाहिँ।
अहिले गाउँमै हुनुहुन्छ हजुरको आमा?
हजुर, मेरो आमा गाउँमा हुनुहुन्छ, तर म
के भन्न चाहनुहुन्छ यो माइकबाट आज आमालाई चाहिँ पक्कै पनि हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
मेरो आमालाई म जे छु जस्तो छु मेरो हजुरबा र मेरो आमाको कारण मात्रै छु। उहाँहरू दुईजना बिनाको मेरो जिन्दगी असाध्यै अधुरो अपुरो हुन्छ। र मेरो आमा चाहिँ अहिले अलिअलि बिरामी पनि हुनुहुन्छ। बेसी त फर्स्ट अफ अल त उहाँलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, छिटोभन्दा छिटो रिकभर हुनुहोस् र फेरि काठमाडौँ आउँदै हुनुहुन्छ हामीसँग केही समयको लागि। र मेरो आमालाई चाहिँ मेरो आमालाई यति खुसी दिन सकूँ, यति माया दिन सकूँ, मेरो आमाले हामीले गरेको, हामी छोराछोरीले गरेको मायाले संसार बिर्सने टाइपको त्यो समय छिट्टै आओस् भन्न चाहन्छु र आउँछ पनि।
बाबालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
बाबालाई, मेरो बुवालाई पनि म एकदमै माया गर्छु, सम्मान गर्छु होइन। अनि जसले संसारमा टेकाउनु भयो, बाबा आमा बिना, दुवै एकअर्का बिना हामी संसारमा आउने त्यो आउन पनि असम्भव छ।
असम्भव छ।
र उहाँले अहिले हामीलाई गर्ने कर्तव्य, माया, यति धेरै घरको जिम्मेवारी सबै उहाँले हेरिरहनु भएको छ। हामीलाई केही पर्दाखेरि हाम्रो दाहिने हात बनेर हाम्रो साथमा उभिनुहुन्छ, सल्लाह सुझाव हौसला दिनुहुन्छ। बुवालाई चाहिँ उहाँको खुसीको लागि पनि बुवा आमालाई बराबरी रूपले, फेरि आमालाई मात्र होइन होइन, बुवा आमालाई बराबरी खुसी दिन सकौँ हामीले। उहाँहरूको मन हाम्रो कारणले कहिले दुखी नहोस् र मेरो छोराछोरी छन् है भन्ने एउटा ज्वलन्त उदाहरण त्यो व्यवहारमा पनि देखाउन सकौँ र सकिरहेका पनि छौँ। हजुरहरूको खुसीको लागि हामी हाम्रो तन मन धन सबै लगाएर हजुरहरूको खुसीको लागि हामी हजुरहरूको सेवामा छौँ भन्न चाहन्छु।
हुन्छ, अब कुरा गर्दै जाँदा बाँकी त कति छन् कति जिन्दगीमा हैन?
हजुर हजुर, बाँकी धेरै छन्। मलाई चाहिँ एउटा गीत गाउन मन लाग्यो भाइ है।
ल एउटा एउटा गीत सुनाउन दिदी।
यो किन आमाको कुरा आउँदाखेरि आमाकै गीत,
आमाकै गीत सुनाउ।
मैले अघि नै भनिहालेँ मेरो आमाले पनि गीत रेकर्ड गर्नुभएको छ भनेर।
आमाको गीत चाहिँ अहिले गाउनु।
हजुर हजुर, एउटा टुक्का मैले गाएको छु, तिनवटा टुक्का चाहिँ मेरो आमाले गाउनुभएको छ। त्यही गीत एउटा गाउन चाहन्छु है।
हुन्छ।
यो चाहिँ गुल्मी अर्घाखाँची प्युठानतिर अलिकति गाइने गीत हो। आमा तिमी रोएको लुकेर ए सम्झी ल्याउँदा आउँछ मन दुखेर ए चरी वनमा छ। कसलाई के भनौँ खै ए जे छ मनमा छ। कसलाई के भनौँ खै ए जे छ मनमा छ। Thank you.
निकै मिठो गीत। जस्तो मैले सोध्न भुलेका र हजुरले चाहिँ यो कुरा भन्न पाए हुन्थ्यो भन्ने केही कुरा छ भने हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ अन्तिममा भन्न पनि सक्नुहुन्छ हजुरले।
Thank you भाइ। त्यस्तो त केही छ जस्तो लागेन मलाई चाहिँ। लगभग समग्रमा हामीले सबै कुराहरू समेटेकै छौँ। र यो विशेष गरी यसो कुरा गर्दै जाँदाखेरि अब धेरै कुराहरू गरियो हामीले होइन। र हजुरले पनि सोध्न बिर्सेका त्यस्ता कुरा छन् जस्तो मलाई लाग्दैन।
तैपनि
त्यही पनि त्यस्तो केही भयो भने हामी फेरि अर्को बसाइमा राख्नेछौँ। र पछिल्लो समयमा मेरो नयाँ गीत बजारमा आएको छ, माया हिरिके। हजुरहरू सबैजनाले सुनितामी परियार युट्युब च्यानलमा गएर हेरिदिनु होला। टिकटकमा सुनितामी परियार युट्युब पनि एड गरेको छ, टिकटक आइडीमा एड गरेको छु मैले होइन। त्यहाँ युट्युब लिङ्क छ, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। इन्स्टामा पनि गएर हेर्न सक्नुहुन्छ, फलो गर्नुहोला। अनि फेसबुकमा र युट्युबमा गएर हेरिसकेपछि हजुरहरूले कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला कि आगामी दिनमा अरू काम गर्दाखेरि अझै सजिलो हुनेछ भन्न चाहन्छु। अब टिकटकमा त सबैले फलो गरिरहनु भएको छ गीतलाई चाहिँ कि फलो गरिरहनु भएको छ, राम्रै टिकटकहरू बनिरहेको छन् अहिले पछिल्लो समयमा 2-4 दिन भयो।
नगर्नेले पनि गर्नु होला।
सबैजनालाई फेरि पनि यस्तै माया सपोर्ट गर्नको लागि अनुरोध गर्न चाहन्छु। र सुनितामी परियार आइडीमा गएर अब मेरो नयाँ गीत हजुरहरूले भेटाउनु भएन भने पनि त्यहाँ गएर हजुरहरूले भेटाउन सक्नुहुन्छ अनि त्यहाँबाट फलो गर्नुहोला। Thank you.
हुन्छ, हजुरको अर्को पोडकास्टमा चाहिँ हजुर सफल भएको हेर्ने चाहना छ मेरो पनि, मेरो नभई सम्पूर्ण दर्शकहरूको चाहना छ।
हजुर हजुर,
अन्तिममा एउटा गीत सुनौ, त्यसपछि हामी छुटौँ।
धेरै धेरै धन्यवाद भाइ। अन्तिममा चाहिँ पानी मूल हो कि त ए बुके फुल हो कि त, पानी मूल हो कि त, ए बोके फुल हो कि त, ए तिमीलाई चिन्न सकिन, यस्तो भए म किन, ए धारा पानी तिरेकै, ए धारा पानी तिरेकै, तिम्रै माया हेरेकै, धारा पानी तिरेकै, तिम्रै माया हेरेकै, धारा पानी तिरेकै, तिम्रै माया हेरेकै।
हस्, बिदा हौँ दिदी।
हस्, thank you भाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने दर्शक श्रोताहरू हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र प्रविधिमा रहने हाम्रो भाइ, हाम्रो बाबुलाई धेरै धेरै धन्यवाद है। हस्, thank you.
हस्, धन्यवाद।